स्वागत छ यहाँहरूलाई। 2083 सालको साउन 1 गतेबाट सूर्यदेवले सिंह राशिमा तपाईको कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले मेष राशिका लागि आउनेवाला समय साउन 1 गतेबाट 30 गतेसम्ममा सूर्य ग्रहको फल तपाईको जीवनमा के कस्तो प्रभाव रहनेछ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईको सिंह राशिको मालिक भएर सूर्यनारायण भगवान मेष राशिमा उच्च हुन्छन् भनेदेखि कर्कट राशिमा प्रवेश गर्दैछन् साउन 1 गतेबाट, जसका कारणले मेष राशिका व्यक्तिहरूलाई सुख, लाभ, हानि, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश आदि विभिन्न क्षेत्रहरूमा के कस्तो प्रभाव रहन्छ त्यसको बारेमा मैले विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। र यसै गरी वृष र मेष राशिका व्यक्तिहरूका लागि सूर्य चौथो स्थानमा माता, सुख, घर, सम्पत्तिको समी तेस्रो र भाव सास, आँट, पराक्रम, भाइ बहिनी, छोटो यात्रा या गोचर गर्दै गर्दा चौथो भावमा तपाईको लागि विशेष गरेर प्रवेश गर्दै गर्दाखेरि अत्यन्त सकारात्मक फलको वृद्धि गर्न सक्ने, आत्मविश्वास बढाउन सक्ने, निर्णय क्षमताको वृद्धि गर्ने र विभिन्न क्षेत्रमा नयाँ कार्यको सुरुवात गर्ने साहस र वृद्धि दिने योगहरू बनेका छन्। सूर्यको साथमा उच्च बृहस्पतिको प्रभावले भएका कारणले धेरै नकारात्मक असरहरू कम हुनेछन् भने विशेष गरी मेहनत लगात तपाईको लागि सही योजनाका साथमा अगाडि बढ्न सक्ने योगहरू छन्। राम्रो उपलब्धिहरू प्राप्त हुन सक्ने योगहरू देखिन्छ। व्यापार र व्यवसायका क्षेत्रमा मेष राशिका व्यक्तिलाई कार्यक्षेत्रमा सक्रियता बढेर जानेछ। नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्, जसले व्यापार व्यवसाय गर्नेहरूका लागि नयाँ ग्राहकसँगको नयाँ सम्झौताहरूको वृद्धि हुनेछ। व्यापार व्यवसायमा विस्तार अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भने मार्केटिङ, सञ्चार, मिडिया, सेल्स र शिक्षामा पराश्रम तपाईँ तथा डिजिटल क्षेत्रहरूमा काम गर्नेहरूका लागि र राजनीतिक क्षेत्रमा रहनुहुनेहरूका लागि धेरै राम्रो समयको निर्माण हुनेछ भने सहकर्मी तथा दाजुभाइको सहयोगले रोकिएका कार्यहरू सम्पन्न हुनेछन्, पुरा हुनेछन्। आर्थिक अवस्थामा आम्दानी स्थितिहरू अत्यन्त महत्त्वपूर्ण र बलियो रहन सक्ने देखिन्छ। अतिरिक्त आयको स्रोतहरू पनि खुल्न सक्ने सम्भावनाका योगहरू देखेका छन्। सवारी साधन, घर मर्मत र परिवारमा वा यात्रामा तपाईँको केही विशेष खर्च बढ्न सक्ने सम्भावनाको योगहरू, जोखिमपूर्णता लगानी गर्नुभन्दा विशेष गरेर दीर्घकालीन योजनाबाट ध्यान दिएर अगाडि बढ्नुपर्ने मेष राशिका व्यक्तिहरूलाई 2083 सालको यही साउन महिनाको 1 गतेबाट 30 गतेसम्ममा सूर्य तपाईको कर्कट राशि सुखभावमा रहँदाखेरि देखिन्छ। पारिवारिक जीवनमा सामान्यताको वातावरण राम्रो रहनेछ। आमाको स्वास्थ्यप्रति विशेष ख्याल गर्नुपर्ने योगहरू, ध्यान दिनुपर्ने योगहरू, अनावश्यक वाद विवादबाट पर बस्नुपर्छ भने दाजुभाइ दिदीबहिनी आफन्त र सम्बन्धमा तपाईँको अत्यन्त प्रेमभाव बढेर वृद्धि भएर घर जग्गा जमिनसँग सम्बन्धित कुनै पुरानो विषयमा अलिकति समाधान हुनुपर्ने सम्भावना देखिएको छ। साथमा प्रेम तथा वैवाहिक जीवनमा तपाईँको अत्यन्त शुभ योगहरू, बलियो योगहरू देखिन्छ भने मेष राशिका व्यक्तिलाई व्यक्तिगतहरू जीवनमा आफ्नो व्यक्तिहरूले जीवनसाथीसँगको समय अवसर शुभ नै र वातावरण सृजनात्मक रूपमा भावनात्मक रूपमा जोडिन परोस् भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। विद्यार्थीहरूका लागि यो समय अध्ययन अध्यापनका क्षेत्रमा, लेखनका क्षेत्रमा, प्रतियोगिता परीक्षामा, सिपमा विकासका लागि निकै राम्रो रहनेछ। मेष राशिका व्यक्तिहरूलाई सूर्यनारायणले राशि परिवर्तन गर्दा नयाँ सिपहरू सिक्ने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षाको तयारी गर्नेहरूका लागि गुरुजनहरूको विशेष गरेर सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सामान्यतः राम्रो रहनेछ, तर काँध, घाँटी, छाती, रक्तचाप वा तनावसँग सम्बन्धित सामान्यतः समस्याहरू देखा पर्न सक्छन् र पर्याप्त तपाईँको आराम निमित्त तपाईँको व्यायाम, सन्तुलन आहार लाभदायक हुनेछ। यदि यो समयमा यस गोचरले प्रतिदिन बिहानमा तपाईँले सूर्यनारायण भगवानलाई जल अर्पण गर्नुभयो भने ओम घिर्णी सूर्यनारायण नमः मन्त्रको जप गर्नुभयो, आमा, गुरु या तपाईँको पिताको सम्मान गर्ने, आफूभन्दा ठुला दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोगहरू गर्ने, जसले तपाईँलाई सकारात्मक फल र नयाँ योजनाको वृद्धि गराउन सक्ने सम्भावनाका योगहरू विशेष गरेर बढ्नेछन्, जसले गर्दाखेरि जुलाई 1 तारिक र तपाईँको 16 तारिक र साउन 1 गतेकै दिनबाट सूर्यनारायण मिथुन राशिमा प्रवेश गर्दा कर्कट राशिका लागि जन्म कुण्डलीको चौथो भावलाई विशेष गरेर मेष राशिलाई पञ्चमेश भएर विद्या, सन्तान, बुद्धि र प्रेम पुण्य भावको स्वामी भएर पञ्चमेश सूर्य चौथो घरमा आउँदाखेरि यसले चाहिँ तपाईँलाई घर, जग्गा, जमिन, मानसिक शान्ति, आन्तरिक जीवनमा विशेष गरेर प्रतिनिधि सूर्य ग्रहले गर्नेछन्। यसले गर्दाखेरि मेष राशिलाई तपाईँको चल अचल सम्पत्ति या सूर्य ग्रहको अग्नितत्व ग्रह भएका कारणले जलतत्व राशिमा चाहिँ अलिकति ओझेल चाहिँ पर्न सक्छ, भावनात्मक रूपमा बढ्न सक्छ। निर्णय गर्दा मन बुद्धि बीचमा द्वन्द्व र वाद विवादहरू चल्न सक्ने, मन एकदम सङ्घर्ष हुन सक्ने योग छन्। देवगुरु बृहस्पतिको शुभ प्रभावकै कारणले धेरै नकारात्मक असरहरू कम हुँदै जानेछ। सम्भावना रहन्छ। यो गोचरले पूर्णतः अशुभ होइन कि धैर्य र संयमता अपनाउनु पर्ने योगहरू, निर्णयहरू आवश्यकता देखिएका छन्। अब ग्रहको फल तपाईँको चौथो घरमा सूर्यनारायणले मेष राशिका व्यक्तिलाई घर परिवारको विषयमा अलिकति बढी ध्यान आकर्षित गर्नुपर्ने, मानसिक संवेदनशीलता बढ्ने र प्रतिनिधि क्षमतामा कायम राख्नुपर्ने, तर निर्णय क्षमता भावनात्मक रूपमा प्रभाव पर्न सक्ने योगहरू देखिएका छन्। घर, जग्गा, सवारी साधन र सम्पत्तिको विषयमा सक्रियता हुनुपर्ने योगहरू देखिएका छन्। आत्मविश्वास कायम रहन्छ र बढ्ने नै छ। तपाईँको कहिलेकाहीँ मानसिक तनावको अनुभूति हुन सक्छ, मन चञ्चल हुन सक्छ, यो विषयमा ध्यान दिनुहोला। चौथो भावमा सूर्यनारायण भगवानको यो राशि परिवर्तनका साथसाथै चौथो भावमा सूर्यलाई धेरै बलियो त्यति मानिँदैन, किनकि यो जलतत्व राशि हो। अग्नितत्व जलमा प्रवेश गर्दाखेरि निम्न सक्ने सम्भावना भएको कारणले घरको वातावरणलाई चाहिँ केही विषयमा तनावको स्थिति सिर्जना गर्न सक्छ। आमाको स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। घर परिवारमा मर्मत या नयाँ कार्यको योजनाहरू अगाडि बढ्न सक्छन्। मानसिक शान्तिमा केही समयहरू तपाईँको अलिकति अशान्ति रहन सक्ने योगहरू देखेका छन्। त्यसकारणले देवगुरु बृहस्पतिको शुभ दृष्टि भए साथसाथै समस्याहरू धेरै नै हदसम्म कम हुँदै जानेछन्। त्यसलाई नियन्त्रण गर्न सक्ने सम्भावनाको योगहरू छ। दशाफलमा यदि सूर्यको महादशा वा अन्तर्दशा चलिरहेको छ भने सरकारी काममा तपाईँलाई यदि तपाईँको यही अहिले यो जुन मेष राशिको हुन्छ त्यसैमा तपाईँको सूर्यको महादशा, अन्तर्दशा, प्रत्यक्ष दशा तपाईँको चलिरहेको छ भने यो दशामा तपाईँले सरकारी क्षेत्रबाट, राजनीतिक क्षेत्र जुनसुकै क्षेत्र तपाईँको आफ्नो काम कर्म सरकारी या बिजनेस व्यापारको क्षेत्रबाट पद प्रतिष्ठा, मान सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ। सम्पत्ति सम्बन्धी कार्यहरू अगाडि बढ्न सक्ने योगहरू देखिएका छन् र तर अहङ्कार, वाद विवाद, मानसिक तनाव चाहिँ यसबाट बच्नुपर्ने स्थिति देखिएको छ। जोगिनु होला, राम्रो हुन्छ, त्यसमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब नोकरी गर्नेहरूका लागि यो बेलामा कार्यस्थलमा अनेक प्रकारको जिम्मेवारीहरू, वरिष्ठ अधिकारीसँगको सम्बन्धमा राम्रो राख्नुपर्ने योगहरू छन्। पदोन्नतिको सम्भावना रहेको छ। सरकारी क्षेत्रमा काम गर्नेहरूका लागि विशेष अवसरहरू प्राप्ति हुन सक्ने, स्थान स्थानान्तरको सम्भावना पनि हट्न सक्ने सम्भावनाको योगहरू विशेष गरेर देखिएको छ। साथमा चाहिँ तपाईँको घर व्यापारको लागि जस्तै कुनै व्यापारहरू गर्दै हुनुहुन्छ भने उहाँहरूलाई घर निर्माण, जग्गा जमिन, कृषि फर्महरू, शिक्षा क्षेत्रका क्षेत्रहरूमा स्कुल कलेजहरू, मन्टेश्वरीसँग सम्बन्धित होटल व्यवसाय गर्नेहरूका लागि किनकि अग्नितत्व ग्रह भएका कारणले लाभदायक बन्न सक्छ र साझेदारीको क्षेत्रमा तपाईँको लागि अलिकति ख्याल गर्नुपर्ने स्थिति छ। नयाँ लगानी गर्दाखेरि धेरै राम्रो अध्ययन गरेर मात्रै गर्नुपर्ने अवस्था देखिएका छन्। मानव भावनामा आएर आर्थिक निर्णयहरू सकेसम्म नगर्नुहोला, यसले अलिकति प्रभावित पार्न सक्छ र आर्थिक अवस्थामा यो गोचर तपाईँको घर तथा सम्पत्ति खर्चहरू बढ्न सक्ने, खरिद, सवारी खरिद वा मर्मत खर्च हुन सक्ने, आम्दानीमा सामान्यतः रहन सक्ने योगहरू देखिएको छ। त्यसका कारणले दीर्घकालीन लगानी नै तपाईँको लागि बेस्ट राम्रो हुन सक्ने सम्भावना छन्। प्रेम जीवनमा सूर्यनारायणले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दा मेष राशिका व्यक्तिलाई प्रेम जीवन संवेदनशीलता बढ्नेछ। सानो कुराले गलतफहमी हुन सक्ने देखिन्छ। प्रेम प्रेमिकाको बीचमा खुल्ला सम्बन्ध, आवश्यकता सम्बन्ध सुधार गर्ने राम्रो अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवनसँग सम्बन्धित विवाहित व्यक्तिहरूका लागि जीवनसाथीको भावनाको सम्मान तपाईँले विशेष गरेर गर्नुपर्छ। घरशाही कुराहरूलाई निर्णय मिलेर गर्नुपर्ने अवस्था देखाएको छ भने अनावश्यक रिस आवेशमा नआउनुहोला, सम्बन्ध अझ बलियो बनाउने प्रयास गर्नुहोला। अर्को कुरामा चाहिँ तपाईँको पारिवारिक जीवन यो गोचर मुख्य प्रभाव परिवारमा देखिन सक्छ। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो। घरमा धार्मिक कार्यक्रमहरू हुन सक्ने देखिन्छन्। परिवार सँगसँगै समय बिताउनु लाभदायक हुन्छ। पुरानो वाद विवाद समाधान गर्ने अवसरहरू तपाईँले यहाँ चाहिँ पाउन सक्नुहुन्छ। र विद्यार्थीहरूले पढ्दै हुनुहुन्छ, विदेशमा गएर या स्वदेशमा हुनुहुन्छ भने उहाँको पढाइमा एकाग्रता अलिकति घट्न सक्ने, पढाइमा मन नलाग्न सक्ने, अलिकति मन चञ्चल हुन सक्ने सम्भावनाको योगहरू, जस्तै परीक्षामा अलिकति दबाब, शिक्षाको क्षेत्रमा अलिकति सल्लाह तपाईँको अत्यन्त उपयोगी भनेर जान्छ। बृहस्पतिको कृपाले नै तपाईँको लागि अन्तिम परिणामहरू राम्रो आउन सक्ने सम्भावनाका योगहरू देखिएका छन्। र सन्तान पक्षको कुरालाई लिएर हेर्ने हो भने सन्तान भविष्यको चिन्ता चाहिँ अलिकति बढी हुन सक्ने, यो बेलामा सन्तान उपलब्धिमा हासिल गर्न अलिकति गाह्रो हुन सक्ने योगहरू बनाएको छ। उनीहरूको शिक्षा दिशामा विशेष गरेर ध्यान आकर्षित अलिकति गराउनु पर्नेछ भने विदेश यात्रा, विदेशको क्षेत्रमा तपाईँको प्रतिक्रियाहरू अगाडि बढेर जानेछ र विदेशमा सम्पर्क लाभहरू तपाईँ विदेशी अब युनिभर्सिटीहरूमा एडमिसनको लागि अत्यन्त उत्तम योगहरू बनेको छ भने छोटो लामो दूरीको यात्राका साथसाथै तपाईँको आफ्नो वासस्थान या जन्मस्थान छोडेर लामो दूरीको यात्रा या बसाइ सर्नुपर्ने स्थिति विशेष गरेर मेष राशिलाई हुन्छ। सफलताको क्षेत्रमा तपाईँले अत्याधिक सफलता प्राप्ति गर्नमा शिक्षा क्षेत्रमा, प्रशासन, सरकारी सेवासँग सम्बन्धित घर, जग्गा, जमिन र होटल व्यवसाय, कृषि र सामाजिक प्रतिष्ठामा तपाईँको विशेष गरेर सफलता प्राप्ति गर्ने योगहरू बनेका छन् भने स्वास्थ्यको विषयमा मेष राशिका व्यक्तिले यति बेलाको समयमा अलिकति ध्यान दिनुपर्ने मुटु, रक्तचाप, आँखा, छाती, मानसिक तनाव र निद्रासँग सम्बन्धितको ध्यान दिनुपर्ने।
योगहरू छ। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। र प्रत्येक दिन तपाईँले के गर्ने भन्दाखेरि प्रत्येक दिन बिहान उठेर सूर्यनारायण भगवानलाई जल अर्पण गर्ने, ओम गण्डी सूर्यनारायणाय नमः मन्त्रको 108 पटक जप गर्ने, आमा बुबाको सम्मान र गुरुजनहरूको सम्मान गर्ने, गरिब असहाय व्यक्तिहरूलाई भोजन गराउनु, शिक्षक तथा गुरुहरूको आशीर्वाद लिनु र घरमा शान्तिको वातावरण कायम गरेर आइतबारको दिनमा गहुँ, गुण, तामा आदि दान गरेमा अझै तपाईँलाई यो सूर्यनारायणले धेरै राम्रो प्रतिफल परिणामहरू वृद्धि गर्नेछन्। अब के नगर्ने भन्दा तपाईँको लागि वाद विवाद कसैसँग, आमासँग नगर्ने, आमासँग लडाइँ झगडा नगर्ने, परिवारका बिचमा अहङ्कार आवेश यो चाहिँ नदेखाउनु होला, भावनात्मक रूपमा आएर कुनै पनि निर्णयहरू नगर्नुहोला र सम्पत्ति विवाद सकेसम्म नबढाउनु होला र लडाइँ झगडाबाट पर बस्नुहोला, अनावश्यक खर्चबाट अलिकति जोगिनुहोला। यो सूर्यनारायणले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दै गर्दा तपाईँको लागि शुभ रङमा सुनौलो रङ रहेको छ, रातो रङ रहेको छ, केसरी रङ रहेको छ। शुभ अङ्कमा तपाईँको 1, 5, 9 रहेको छ भने यसै गरी लटरी नम्बरमा तपाईँको लागि विशेष गरेर के छ त भन्दाखेरि तपाईँको 1, 5, 9, 19 र 29 र 49 रहेको छ, जसले गर्दाखेरि केही महत्त्वपूर्ण कुराहरू तपाईँको आत्मविश्वास कायम रहनेछ, मानसिक सन्तुष्टि बढ्नेछ, आमाको स्वास्थ्यमा ध्यान दिनु पर्यो, घरमा शान्ति कायम राख्नको लागि एकदमै आवश्यक छ। कुनै पनि सम्पत्तिको योजनाहरू बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने सवारी साधन खरिद बिक्रीमा सम्भव धेरै देखिएको छ। पढाइमा अलिकति मेहनत र सङ्घर्षको योगहरू देखिन्छ। गुरुको साथ तपाईँको लागि कुनै एकदमै विज्ञ गुरुहरूको साथ सपोर्ट लिनुभयो भने राम्रो हुन्छ, हजुरलाई मार्गदर्शन हुनेछ। परिवारमा विशेष गरेर तपाईँको साथ लिएर अगाडि बढेर सल्लाह सुझावसँग अगाडि बढ्दा राम्रो हुन्छ भने केही खर्चलाई नियन्त्रण गर्नुपर्ने, घरको मर्मतसँग सम्बन्धित सरकारी कामहरू बन्नेछन् भने पद प्रतिष्ठा बढ्नेछ भने नयाँ जिम्मेवारीहरू आवश्यकता रिसमा चाहिँ अलिकति नआउनुहोला। विद्यार्थीहरूले राम्रो परिणामहरू हासिल, सन्तानप्रति जिम्मेवारीहरू, मानसिक तनावलाई नियन्त्रण गर्नुपर्यो। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, धार्मिक कार्यमा शुभ र आइतबारमा शुभ सूर्य ग्रहको योगहरू, गरिबलाई भोजन गराउनु, गुरुको सम्मान गर्नु, सम्पत्ति सोच विचार गरेर मात्रै लगानी गर्नु, घरको वातावरण तथा सकारात्मक राख्नु होला। ठुला बडाको सल्लाह सुझाव, कानुनी विषय, छोटो लामो दूरीको यात्रा, विदेश प्रतिक्रियाहरू तपाईँको अहङ्कारलाई त्याग गरेर अगाडि बढ्दाखेरि धेरै राम्रो प्रतिफल र परिणामहरू पाउन सक्नुहुन्छ। र 2083 सालको श्रावण 1 गतेबाट जुलाई 16 तारिकबाट सूर्य कर्कट राशिमा प्रवेश गर्दाखेरि यस मेष राशिका व्यक्तिलाई घर, परिवार, माता, शिक्षा र मानसिक पक्षमा केही चुनौती र केही बृहस्पतिको कृपाले सहयोगहरू प्राप्त र गुरुजनको मार्गदर्शनले तपाईँलाई भविष्यमा आउने चुनौतीबाट मुक्ति प्राप्त गर्न सक्ने र सामाजिक दीर्घकालीन योजनाका साथमा सूर्य भगवानको उपासना, दान, सेवा र परिवारमा पूजापाठ आदि गर्दाखेरि तपाईँको लागि धेरै राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने यो। यहाँहरूलाई 2083 साल श्रावण 1 गतेबाट सूर्यनारायण भगवानले कर्कट राशिमा प्रवेश गर्दाखेरि वृष राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश आदि क्षेत्रमा के कस्तो रहेको छ समग्रमा म यसको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। नयाँ केही जानकारीहरू लिन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा म सम्पर्क गर्न विनम्रता अनुरोध गर्दछु। 2083 साल श्रावण 1 गते जुलाई 1 तारिकबाट सूर्य तपाईँको कर्कट राशिमा प्रवेश, तृतीय भावमा प्रवेश गर्नुहुनेछ। यो भाव भनेको पराक्रम, साहस, ऊर्जा र शक्ति, भाइ बहिनी, छोटो दूरी, लामो दूरीको यात्रासँग जोडिएको भाव हो र वृष राशिका लागि चौथो भावको स्वामी माता पिता, माता र सुख समृद्धि भावको स्वामी भई चौथो भावका स्वामी तृतीय भावमा गोचर गर्नु सामान्यतः साहस, आत्मविश्वास, प्रयासबाट सफलता, नयाँ अवसर, योगहरू र सूर्यको ग्रह जलतत्वको कर्कट राशिमा रहेका कारणले कुनै पनि निर्णयमा भावनात्मक रूपमा बढ्न सक्ने सम्भावना र बृहस्पतिको शुभ ग्रहको प्रभावले सकारात्मक परिणामहरू अलि अलि बलियो हुन सक्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई देखिन्छ। र यसै गरी ग्रह फलमा तपाईँको आत्मविश्वासको वृद्धि अवश्य नै गराउनेछन् सूर्य ग्रहले, किनकि पराक्रम भावमा देवगुरु बृहस्पति र सूर्यको दुवै ग्रहको दृष्टि रहेको छ र योग रहेको छ। यसले यहाँ चाहिँ तपाईँको नयाँ कामहरूको सुरुवात गर्नका लागि धेरै राम्रो समय, तपाईँलाई प्रेरणा शक्तिहरूको पनि प्राप्ति भई अगाडि बढ्न सक्नुहुनेछ। राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। नयाँ लेखन, मिडिया, पत्रपत्रिका, मार्केटिङ, सेल्स मार्केटिङ तपाईँको यो क्षेत्रमा चाहिँ तपाईँले अत्याधिक र कला सङ्गीत क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्ने, दाजुभाइ दिदीबहिनी छिमेकीसँगको सम्बन्धमा सुधार र यात्राबाट विशेष लाभहरू प्राप्त हुन सक्ने, सोच विचार गरेर गरेको कार्यहरूमा अत्याधिक सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराहरू देखिएको छ। र यसै गरी भावनात्मक रूपमा तपाईँको लागि सूर्य तृतीय भावमा रहँदाखेरि तपाईँको पराक्रम, सञ्चार, शिव, यात्रा, यो प्रयासले चाहिँ तपाईँको अत्यन्त शुभ रहनेछ। यो गोचरले तपाईँलाई राम्रो प्रतिफल परिणाम।
दिनेछ। मेहनतको उचित प्रतिफल दिलाउनेछ भने रोकेका कामहरू अगाडि बढ्नेछन्। नयाँ सिप सिक्ने अवसरहरू तपाईलाई मिल्नेछ भने सामाजिक प्रतिष्ठा बढेर जानेछ। प्रभावशाली व्यक्तिहरूसँगको सम्बन्धमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसले एकदमै राम्रो छ वृष राशिका व्यक्तिलाई। हतारमा कुनै पनि निर्णय नलिनुहोला। सवारी साधन चलाउँदा विशेष ध्यान र समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। सूर्यको यदि दशा, अन्तर्दशा, महादशा तपाईलाई अझै चलेको छ भने पद प्रतिष्ठा, मान सम्मान, सरकारी काममा सफलता, सम्पत्ति विषयसँग सम्बन्धित प्रगति, विभिन्न ठाउँबाट धनको आगमन हुने सम्भावना र परिवारबाट साथ सहयोगहरू प्राप्त हुन सक्ने योगहरू विशेष गरेर देखिएको छ। अहङ्कार, रिसलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोला। नोकरी गर्नेहरू जति पनि वृष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि नोकरीका क्षेत्रमा यो गोचर अत्यन्त लाभदायक बन्नेछ। वरिष्ठ अधिकारीहरूबाट, कर्मस्थानबाट, राज्य क्षेत्रबाट पुरस्कार प्राप्ति, प्रशंसा प्राप्ति, तपाईँको लागि साथ सहयोगहरू, जिम्मेवारीहरू प्राप्ति हुन सक्ने योगहरू र पदोन्नतिको अवसर र सम्भावनाहरू धेरै देखिएको छ। सूर्य ग्रहले साउन 1 गतेबाट राशि परिवर्तन गरेर सरकारी तथा प्रशासनिक क्षेत्रहरूमा र सैनिक कार्य र राजनीतिक क्षेत्रहरू तपाईँको लागि एकदमै पोजिटिभ सकारात्मक देखेका कारणले नयाँ परियोजना प्रतिनिधि गर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो समय रहेको देखिन्छ। विशेष लाभ हुने सम्भावना छन्। सञ्चार तथा मिडिया, शिक्षा र मार्केटिङ, डिजिटल व्यवसायसँग सम्बन्धित, सेल्सम्यान, डिजिटल मार्केटसँग सम्बन्धित, कृषि, घर जग्गा जमिनसँग सम्बन्धित क्षेत्रहरू र सवारी साधन किनबेच बिक्री खरिदमा चाहिँ तपाईँको लागि अत्याधिक राम्रो प्रतिफल परिणामहरू र देशमा नयाँ ग्राहकहरूको सम्झौता र नयाँ ग्राहकहरूसँगको आकर्षित तपाईँ लाभहरू प्राप्त गर्न सक्ने योगहरू वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छ। आर्थिक अवस्थामा वृष राशिका व्यक्तिहरूलाई आम्दानी योगहरू विशेष गरेर बढ्नेछन्। अतिरिक्त आय स्रोतहरूको मार्गहरू खुल्न सक्ने देखिन्छ। यात्रामा खर्च हुने सम्भावना छ। सम्पत्ति लगानी गर्दाखेरि विशेष विचार गर्नुपर्ने अनुकूल समय तपाईँको लागि देखिन्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्न अति आवश्यकता छ तपाईँको लागि। र यसै गरी प्रेम जीवनसँग सम्बन्धित तपाईँको प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। एकअर्काप्रतिको साथ सपोर्टहरू, एकअर्कालाई सहयोगहरू, विशेष गरेर प्रेम प्रस्तावहरू जो अभावित हुनुहुन्छ उहाँहरूको लागि विशेष गरेर प्राप्ति हुन सक्ने र वैवाहिक जीवनमा बाँधिने योगहरू रहेका छन्। र सम्बन्धमा आफ्नो खुल्ला कुराहरूले तपाईँको गलतफहमी पनि हट्नेछ र अभावितहरूका लागि भने यो नयाँ सम्भावनाको योगहरू, सम्बन्धको योग सम्भावनाहरू धेरै देखिएका छन्। यसै गरी वैवाहिक जीवन, जीवनसाथीप्रति समझदारी बढ्ने नै छ। संयुक्त योजनाहरू तपाईँका सफल भएर जानेछन् र छोटो लामो दूरीको यात्राले सम्बन्ध अझ मधुर र अझै उत्कृष्ट बनाउनेछ भने एक अर्काको भावनाको सम्मान गर्नु लाभदायक बन्नेछ यहाँहरूका लागि। पारिवारिक जीवनमा छोटो लामो दूरीको यात्रा तपाईँको विशेष गरेर कुनै धर्म तीर्थ यात्राहरू, पूजापाठहरू, शुभ कार्य, माङ्गलिक कार्यहरूमा तपाईँ सहभागिता हुन सक्ने, आमाको स्वास्थ्यलाई सामान्यतः प्रभावित रहन सक्ने देखिन्छ। नियमित रूपमा ध्यान, योगा, साधना, मेडिटेसन तपाईँको लागि उचित वा तपाईँको लागि राम्रो प्रतिफल। दाजुभाइसँगको सम्बन्ध बलियो रहनेछ। कर्म, शुभ कार्य कर्महरू पारिवारिक जीवनमा जमघाट विशेष गरेर हुन सक्ने योगहरू रहेका छन्। यसका कारणले गर्दाखेरि तपाईँको विद्यार्थीहरूका लागि यो समय अनुकूल तपाईँको जीवनमा रहेको देखिन्छ र अध्ययनमा रुचि बढेर जानेछ। प्रतियोगिता परीक्षामा तपाईँको लागि सफलता मिल्न सक्ने अत्याधिक देखिएको छ। लेखन, भाषण र सञ्चार र क्षमता विशेष गरेर बढ्नेछ। नयाँ सिप सिक्ने अवसरहरू विशेष गरेर प्राप्ति हुनेछन्। यसले राम्रो पनि गर्नेछ। सन्तान पक्षबाट तपाईँले खुसीको समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। उनीहरूको अध्ययन वा करियरको प्रगति, सन्तानसँग सम्बन्धित सम्बन्धमा अझ आत्मीयता बढेर जान सक्ने योगहरू अत्यन्त उत्कृष्ट देखिएको छ। यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफ्नो काम कर्म गर्नुहुने, पढ्ने हुनेहरूका लागि उहाँ चाहिँ केही तपाईँको पिकनिक, भोज भतेर पार्टीहरू विदेशमा रहनुहुनेहरूका लागि शुभ अवसर र तपाईँको कुनै पनि यात्राले शुभ फल प्रदान गर्न सक्ने र विदेशमा जाने हुनेहरूका लागि पनि एउटा राम्रो अवसरहरू र एउटा शुभ फलको योगहरू विशेष गरेर देखिएको छ। विदेश अध्ययनको लागि यो रोजगारीको क्षेत्रको प्रतिक्रियाहरू तपाईँको अगाडि बढ्नेछ। जस्तै सवारी साधन आफैले चलाउँदै हुनुहुन्छ भने अलिकति समाधानी अपनाउनु होला। चोटपटक दुर्घटनाको योगहरू पनि देखिन्छ। अब कुनै पनि वृष राशिको व्यक्तिहरूलाई सफलताका क्षेत्रमा विशेष सफलता प्राप्ति हुनेछ। जस्तै व्यापारमा भयो, नोकरीमा भयो, सञ्चार, मार्केटिङ, सेल्स, मार्केटिङ, तपाईँको लागि शिक्षा, तपाईँको स्कुल कलेज मन्टेसोरीसँग सम्बन्धित मिडिया, मुभी थिएटरहरू, कुनै पनि क्षेत्रहरूमा कस्मेटिक चिजहरूमा तपाईँको लाभको योगहरू एकदमै तपाईँले त्यहाँबाट धनार्जन गर्न सक्नुहुन्छ। लेखन कार्यहरू, सरकारी प्रशासन कार्यहरू र सार्वजनिक सम्बन्धको कुरालाई लिएर एकदमै पोजिटिभ र सकारात्मक योगहरू देखिएको छ। स्वास्थ्यको विषयको कुरा गर्ने हो भने यहाँहरूका लागि स्वास्थ्य सामान्यतः राम्रो रहन सक्ने देखिन्छ। अलिकति ख्याल गर्नुपर्ने जस्तै घाँटीको समस्या, पेटको समस्या, कानको समस्या, अलिक उच्च रक्तचापका समस्याहरू, थकान र सवारी साधनको दुर्घटनाको योगहरू बनेको कारणले कहीँ न कहीँ अलिकति तनावको स्थिति सिर्जना गर्न सक्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, अलिकति आराम तपाईँको लागि राम्रो बन्न सक्छ।
र के गर्ने के नगर्ने भन्ने कुराहरूमा म विशेष गरेर तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण विषयहरूको जानकारी दिन्छु। प्रतिदिन तपाईँले भगवान श्री सूर्यनारायणलाई जल अर्पण गरिदिनु होला। ओम घिर्णी सूर्यनारायण नमः मन्त्रको जप गर्नुहोला, किनकि सूर्यनारायणले तपाईँको कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जलतत्व राशिमा। त्यो भएर जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ यो विशेष गरेर सूर्यकै उपाय गर्दा राम्रो हुन्छ। बुबा आमाको सम्मान गर्ने, बुबा आमाको आशीर्वाद लिने, कुनै पनि काम कर्म गर्नु अगाडि यसले तपाईँको दाजुभाइ छिमेकीसँगको सम्बन्ध राम्रो गर्छ र सूर्यको जुन आउने नेगेटिभ फलहरू छन् त्यसमा शुभ फलको प्राप्ति हुन्छ। यात्रा सुरक्षा नियमको पालना गर्नुहोला। नयाँ आत्मविश्वासका साथ नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुन्छ। के नगर्ने भन्दा अब वृष राशिका व्यक्तिले हतारमा कुनै पनि निर्णय नगर्नुहोला, सवारी साधन चलाउँदा लापरवाही नगरिदिनु होला र रिस वा अहङ्कारमा आएर गरेका कार्यहरूले सम्बन्धलाई बिगार्ने देख्नु र आफ्नो काम कर्महरूलाई बिगार गर्नेछ भने अनावश्यक खर्चबाट जोगिनुहोला र अफवाह फैलाउने, झुटो कुराहरू फैलाउने, वाद विवादमा रहने, अन्य केही अरूको बारेमा चिया चर्चो गर्नु चाहिँ तपाईँको लागि हानिकारक बन्न सक्छ। शुभ रङमा तपाईँको सेतो रङ, हल्का हरियो रङ र गुलाबी रङ रहेको छ। शुभ अङ्कमा 4, 6 र 9 अङ्क रहेको छ। लटरी नम्बरमा चाहिँ तपाईँको लागि विशेष गरेर 4, 6, 9 र 24 र 36 र 49 रहेको छ। यसै गरी अब महत्त्वपूर्ण कुराहरूमा केही मैले तपाईँलाई जानकारी दिन्छु। महत्त्वपूर्ण आत्मविश्वास बढ्ने, नयाँ योजनामा सफल हुने, दाजुभाइबाट साथ सहयोगहरू प्राप्ति हुने, छिमेकीसँगको सम्बन्धमा सुधार हुने, छोटो लामो दूरीको यात्राहरू, सवारी साधन चलाउँदा ध्यान दिनु पर्यो। विस्तार व्यापारमा विस्तार रूपमा तपाईँ नयाँ ग्राहकसँग जोडिन सक्नुहुन्छ, नयाँ नयाँ ग्राहकहरू प्राप्ति हुनेछ। नोकरीमा प्रशंसा, पदोन्नतिको सम्भावना, सरकारी कार्यमा सफलता र सञ्चार क्षमता, लेखन कार्यमा सफलता र विद्यार्थीहरूलाई राम्रो समयको योगमा र प्रतियोगिता परीक्षामा सफलता, प्रेम सम्बन्धमा बलियो र वैवाहिक जीवनमा सन्तुलन रहने र परिवारको साथ सहयोगहरू र आमाको सम्मान गर्दा, बुबाको आशीर्वाद लिँदा, आर्थिक अवस्थालाई सुधार गर्दा र अतिरिक्त आयको सम्भावना बढेको देखिन्छ। र ध्यान बचतमा विशेष ध्यान दिनु पर्यो। घर, जग्गा, जमिन, धार्मिक कार्य र संस्था र सामाजिक कार्यहरू, प्रतिष्ठा, प्रभावशाली व्यक्तिको नयाँ सिप अवसरहरू, आत्मानुशासन, भावनात्मक रूपमा तपाईँ कुनै पनि क्षेत्रलाई हेर्ने हो भने राम्रो छ। भावनामा बगेर कुनै पनि त्यस्तो निर्णय नगर्नुहोला। स्वास्थ्यको विषयलाई अलिकति ख्याल गर्नु पर्यो। आइतबारको दिनमा सूर्यनारायणको पूजा गर्ने, सूर्य मन्त्र जप गर्ने, गरिबलाई सहयोग गर्ने, बुबा आमाको सम्मान गर्ने र कानुनी विषय सतर्क रहनुहोला र गोपनीयताका योजनाहरू धैर्य र निरन्तर सफलता प्रदान गर्नेछ। बृहस्पतिको शुभ प्रभावले अवरोधहरू घट्नेछन् र तपाईँको जीवनमा ओम घृणी सूर्य नारायण नमः मन्त्रको जप गर्नुहोला। अन्तिम अवस्थामा हामीले हेर्दाखेरि साउन 1 गतेबाट जुलाई महिनाको 16 तारिकबाट सूर्य कर्कट राशिमा प्रवेश गर्दाखेरि प्रगतिशील समय र तपाईँको सञ्चार, मिडिया, यी विभिन्न व्यापार, नोकरी, सामाजिक क्षेत्रमा प्रत्येक क्षेत्रमा सुधारको योग र सफलताको योगहरू छ। यसमा तपाईँले गर्नुपर्ने बुबा आमाको सम्मान गरेर सूर्यनारायण भगवानको मन्त्र जप गर्दै अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को राशिफल लिएर आउने नै छु। जति तपाईँले हेर्दै हुनुहुन्छ सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरेर स्वागत छ यहाँहरूलाई। 2083 साल श्रावण 1 गतेबाट सूर्यनारायणले विशेष गरेर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मिथुन राशिको भाग्य भविष्य के कस्तो रहेको छ म समग्रमा लिएर उपस्थित भएको छु। जस्ताको तस्तै तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ गरेर स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने विशेष गरेर हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जुलाई महिना 2026 या 16 तारिकबाट र श्रावण 1 गतेबाट नै सूर्यनारायणले तपाईँको कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। यो द्वितीय भावमा प्रवेश हुनुहुनेछ, जसलाई धन, वाणी र परिवार र बचत र भोजन आदिको भाव हो। यो भावको तपाईँको तेस्रो भाव पराक्रम, सास, सञ्चार, दाजुभाइ, दिदीबहिनी, विशेष गरेर यस भावका सिंह राशिका स्वामी भएर द्वितीय भावको भावमा गोचर गर्दै जानुहुन्छ। यो बचत र सेभिङ भाव पनि हो भने सूर्य द्वितीय भावमा रहँदाखेरि विशेष गरेर परिश्रमद्वारा आम्दानीका स्रोतहरूको वृद्धि हुनेछ, आम्दानी प्राप्ति हुनेछ, वाणीको प्रभावले आर्थिक अवसरहरू बढेर जानेछन्। तर सूर्य कर्कट राशिमा तपाईँको रहँदाखेरि कर्कट राशि जस्तो जलतत्व राशिमा भएका कारणले पारिवारिकमा अलिकति खर्चिलो योगहरू बन्न सक्ने सम्भावनाको योगहरू देखिएको छ। बोलीको कारण अलिकति केही चुनौतीहरू देखा पर्न सक्छन्। बृहस्पतिको शुभ प्रभावले तपाईँको भाग्य बलियो बन्न सक्ने र नकारात्मक परिणामहरू कम भएर जान सक्ने योगहरू विशेष गरेर देखिन्छन्। ग्रहको फलको स्थितिले हेर्दाखेरि आर्थिक विषयमा सजग रहनुपर्ने योगहरू छ। मेहनत अनुसारको आम्दानी स्रोतहरू प्राप्त हुन सक्ने देखिन्छ। वाणीमा प्रभाव बढेर जानेछ, तर केही कठोर बोलीका विवादका कारणले अलिकति समस्या निम्ताउन सक्ने, परिवारको जिम्मेवारीहरू बढ्न सक्ने देखिन्छन्। बचतभन्दा अनावश्यक खर्च चाहिँ अलिकति जोगिनु होला, राम्रो हुन्छ। बृहस्पतिको प्रभावले आर्थिक सङ्कटहरू गम्भीर बन्न सक्ने सम्भावना कम छन् र तपाईँको अचानक धन सम्पत्ति सेभिङ प्रभावहरू यो महिनामा विशेष गरेर सूर्य भगवानको कृपाले अत्याधिक प्रबल बलियो देखिएको छ। यसै गरी भाव तथा ग्रह फलको स्थिति हेर्दा तपाईँको द्वितीय भावमा सूर्यनारायणको प्रवेश भए लगत्तै तपाईँले द्वितीय भावमा धन, वाणी, परिवार, बचत र मूल्य यो प्राणी र मिष्ठान भोजनको भाव भएकै कारणले यस गोचरले तपाईँको नयाँ नयाँ आय स्रोतहरूका बाटाहरू खुल्नेछन्। एक ठाउँबाट मात्र नभई हजारौँ ठाउँबाट धन सम्पत्तिको वृद्धि हुनेछ। धेरै ठाउँबाट आय स्रोतहरूको मार्गहरू खुल्नेछन्। आर्थिक योजना पूर्ण रूपमा तपाईँको व्यवस्थापन गर्नुपर्ने योगहरू छ। परिवारको साथसाथ तपाईँलाई समयहरू बिताउने अवसरहरू प्राप्ति हुनेछन्। यहाँ परिवारको साथ खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छ। र साथमा चाहिँ तपाईँको लागि वाणीले तपाईँको धन सम्पत्तिहरू आर्जन गरिने, बोलीले सम्मान प्राप्ति हुन सक्ने देखिन्छ। वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू, खानपिनको कुराहरू लिएर तपाईँले अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ विशेष गरेर देखिएको छ। र अर्को कुरा चाहिँ तपाईँको दशाफलमा यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने सूर्यको यो दशा, अन्तर्दशा, महादशा यदि तपाईँको कुण्डलीमा चलिरहेको छ भने यति बेला तपाईँको अत्याधिक धेरै ठाउँ मल्टिनेसनल कम्पनीहरू, इन्टरनेसनल कम्पनीहरू यात्राबाट, अन्य क्षेत्रबाट तपाईँले धन सम्पत्ति आर्जन गर्ने शुभ योगहरू पाउन सक्नुहुन्छ। सूर्यकै महादशा वा अन्तर्दशामा चलिरहेको छ भने त सरकारी तथा प्रशासनिक कार्यहरूमा अत्याधिक प्रगति, उन्नतिहरू, जिम्मेवारीहरू तपाईँलाई प्राप्ति हुनेछन्। यहाँ कोही कोही प्रकारको कुनै पनि प्रकारको हानिकारक योगहरू देखिँदैन। आर्थिक निर्णयहरूमा अलिकति समाधानी अपनाउनुहोला। आवश्यक पारिवारिक विषयहरूमा धैर्य राखेमा सफलता प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। नोकरी गर्नेहरूका लागि वरिष्ठ अधिकारी विश्वास बढ्नेछ, नयाँ जिम्मेवारीहरू आउनेछन्। तपाईँको प्रस्तुति बैठक तपाईँको लागि सञ्चार व्यवस्थापन सम्बन्धी तपाईँको लागि कुनै पनि मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर कामहरू गर्न सक्नुहुनेछ, सफलता प्राप्ति हुनेछ। पदोन्नतिको सम्भावनाको योगहरू छ र सहकर्मीसँगको सम्बन्ध, आवश्यकता, पुराना वाद विवादहरू पर रहनुहोला। कुनै पनि लडाइँ झगडा, कानुनी विषयहरूमा तपाईँ अगाडि नसर्नुहोला। यसले चाहिँ कहिलेकाहीँ तपाईँलाई धोका पुग्न सक्ने सम्भावनाको योगहरू देखिएको छ। व्यापारको क्षेत्रमा नयाँ तपाईँलाई नगद प्राप्त हुन सक्ने देखिन्छ। सुधारको योगहरू छ। बिस्तारै तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू, ग्राहकसँग सम्बन्धितको व्यापारले लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। परिवार सँगसँगै मिलेर गरेको व्यापारमा मिथुन राशिका व्यक्तिहरूलाई साउन 1 गतेबाट सूर्यनारायणले कर्कट राशिमा प्रवेश गर्दै जाँदाखेरि अत्याधिक शुभ फलको प्राप्ति, राम्रो फलको प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। विशेष गरेर लाभ हुने योगहरू देखिएका छन्। वाणिज्य, शिक्षा, सञ्चार, ब्याङ्किङ, खाद्यान्न, कृषि फर्महरूसँग सम्बन्धित, तपाईँको किराना पसलसँग सम्बन्धित, कुनै पनि राज्य प्रशासन सेवा केन्द्रहरूसँग, डिजिटल व्यापार व्यवसायसँग सम्बन्धितको योगहरूमा मिथुन राशिले अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने आर्थिक योजना, आर्थिक व्यवस्थापनको कुरालाई यो गोचरले तपाईँको लागि विशेष गरेर सूर्य कर्कट राशि बचत सेभिङ भावमा गएर गोचर गर्दा आम्दानीका स्रोतहरू तपाईँको खर्च कम भएर जानेछ। यसले सेभिङ गर्नमा अत्यन्त मद्दत गर्नेछन्। देवगुरु बृहस्पति साथमा रहेका कारणले वाणीद्वारा अरूलाई प्रभावित पारेर नै धन सम्पत्ति आर्जन गर्न सक्ने योगहरू देखिएको छ। र साथमा जोखिमपूर्ण त लगानी चाहिँ नगर्नुहोला। दीर्घकालीन वित्तीय योजना बनाएर काम गर्नु अत्यन्त शुभ फलको प्राप्ति मिथुन राशिलेहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवनमा चाहिँ तपाईँको खुल्ला संवाद आवश्यकता छ। गलतफहमी बोलेकै कारणले चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। भावनामा तपाईँलाई भावनालाई अलिकति भावनामा बगेर कुनै पनि त्यस्तो निर्णयहरू नगर्नुहोला जसले तपाईँलाई गएर पछि गएर पश्चाताप हुन सक्ने सम्भावनाको योगहरू हुन्छ। र सम्मान गरेर अगाडि बढ्नुहोस्। बलियो सम्बन्ध छ तपाईँको। अभावित व्यक्तिहरूका लागि नयाँ चिनजानको सम्भावनाहरू छ र पति पत्नी वैवाहिक जीवनसँग सम्बन्धित आर्थिक योजना तपाईँको मिलेर अगाडि बढाउन सक्ने देखिन्छ। बोलीमा नरमपन राख्नुहोला। र अर्को कुरा, सानो विषयलाई ठुलो विवाद बनाउने कोसिस नगर्नुहोला। आपसी विश्वासले सम्बन्धलाई अझ बलियो बनाउन सक्ने सम्भावनाका योगहरू विशेष गरेर मिथुन राशिका व्यक्तिहरूलाई देखिएको छ। पारिवारिक जीवन 2083 साल श्रावण 1 गतेबाट सूर्यनारायणले मिथुन राशिमा कर्कट राशिमा प्रवेश गर्दै गर्दा यो गोचर मुख्य प्रभाव परिवारमा देखिन्छ। परिवारका सदस्यबीचमा सानो मतभेद भए तापनि भावनात्मक रूप सन्तुलन देखिनेछन् भने तपाईँको एउटा कठोर शब्दले नै अनावश्यक वाद विवादहरू निम्ताउन सक्छ। त्यसका कारणले वाणीलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने, धैर्य र सम्मान र स्वभावले तपाईँले धेरै समस्या समाधान गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि 2083 साल श्रावण 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर कर्कट राशि जलतत्व राशि द्वितीय भावमा प्रवेश गर्दै गर्दा अध्ययन अध्यापनमा सम्मानित प्रगति तपाईँको देखिन्छ, तर ध्यान भङ्ग हुने, पढाइमा मन नलाग्ने, अलिकति सङ्घर्ष गर्नुपर्नेछ। वाणिज्य व्यवस्थापन, भाषा, सञ्चार र विषयहरूलाई राम्रो सफलता मिल्न सक्ने भएका कारणले शिक्षा र क्षेत्रहरूमा सफलता प्राप्ति गर्न सक्ने भएका कारणले तपाईँले कुनै गुरु या अन्य कुनै व्यक्तिहरूको, विज्ञ व्यक्तिहरूको सल्लाह सुझाव साथ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सन्तानको पक्षमा शिक्षाका क्षेत्रमा अलिकति खर्चिलो योगहरू रहेको छ र उनीहरूको प्रगति बारेमा सन्तोषजनक मिल्ला। परिवारको समय सँगसँगै बिताउने, उहाँहरूलाई समय दिनुभयो भने धेरै राम्रो हुन्छ। देश विदेशका यात्राका क्षेत्रमा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको व्यापारिक यात्रा लाभदायक छ। विदेशबाट आर्थिक योजनाहरू सफल भएर जानेछन्। मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरू या कुनै विदेशी एनजिओहरूबाट लाभ, उन्नति, प्रगतिको योगहरू देखिन्छ। आर्थिक अवसरहरू पाउन सक्नुहुन्छ। कागजी प्रतिक्रियाहरूमा विशेष ध्यान दिनुहोला, समाधानी अपनाउनुहोला। यात्राको खर्च अनुमानभन्दा पनि अलिक बढी हुन सक्ने सम्भावना छ, त्यो कुराले विशेष ख्याल गर्नुहोला। सफलता तपाईँले कुन कुन क्षेत्रमा प्राप्ति गर्दै हुनुहुन्छ भन्दा यो गोचरकालमा 30 दिनको अवधि 1 गतेबाट 30 गतेसम्म सूर्यले राशि परिवर्तन गरेर तपाईँको कर्कट राशिमा प्रवेश गर्दै गर्दा व्यापारको क्षेत्र तपाईँको लागि ब्याङ्किङ, लेखापढी, सञ्चार र शिक्षा र सार्वजनिक सम्बन्ध या सामाजिक क्षेत्र या गाउँ टोल समाजबाट कुनै महत्त्वपूर्ण काम गर्दा अत्याधिक तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू छ। स्वास्थ्यको विषयमा घाँटी, मुख, दाँत र आँखाको उच्च रक्तचापको समस्या, पेट पाचन क्रिया प्रणालीसँग सम्बन्धित तपाईँको लागि अलिकति समस्या देखा पर्ने भएका कारणले कहीँ न कहीँ तपाईँलाई उच्च रक्तचापको कारणहरू पनि देखा पर्न सक्छ। त्यसका कारणले गर्दा तपाईँको लागि पर्याप्त पानी पिउनु, योगा, ध्यान, मेडिटेसन, पैदल यात्रा तपाईँको लागि निकै लाभदायक बन्नेछ। अब के गर्ने त भन्दा यो राशिका व्यक्तिहरूले प्रत्येक बिहानमा उठेर सूर्यनारायणलाई अर्घ चढाउने, ओम गेण्डी सूर्यनारायण नमः मन्त्रको जप गर्ने, तपाईँले 11वटा बदाम लगेर भगवानको मन्दिरमा तपाईँले चढाउने, हनुमान या दुर्गा माताको मन्दिर, शिव विष्णुको मन्दिरमा लगेर चढाउन सक्नुहुन्छ। आर्थिक योजना बनाएर खर्च गर्नुहोला र पारिवारिक सदस्य बिचमा सम्मानपूर्वक कार्यहरू गर्दा र बचतलाई प्राथमिकता दिँदाखेरि धेरै राम्रो छ। अब के नगर्ने त यस राशिका व्यक्तिले भन्दा रिसमा आएर बोलेर काम बिगार्ने र पछि गएर पछुताउने काम नगर्नुहोला। जोखिमपूर्ण त लगानी बिना सोच विचार नगरिकन भावनामा बगेर लगानी गर्ने कामहरू नगर्नुहोला। घर परिवारमा लडाइँ झगडा आदि मनमुटाव र अहङ्कार देखाउने विधिहरू, यी गतिविधिहरूबाट टाढा रहनुहोला र ठुलो या ऋण खर्चहरू हतारमा नगर्नुहोला। अफवाह फैलाउने कामहरू र अनावश्यक वाद विवादबाट पर बस्दिनुहोला। र शुभ रङमा तपाईँको हरियो रङ र हल्का पहेँलो रङ र सेतो रङ रहेको छ भने शुभ अङ्कमा 3, 5, 9 रहेको छ भने लटरी नम्बरमा तपाईँको लागि 3, 5, 9, 23 र 35 र 49 रहेको छ भने केही महत्त्वपूर्ण विषयहरूमा आर्थिक मामिलामा समाधानी, बचतमा ध्यान दिनुपर्ने, बाणीलाई मधुर राख्नुपर्ने, परिवारमा धैर्यता अपनाउनु पर्ने। बृहस्पतिको शुभ प्रभावले विभिन्न क्षेत्र आय मार्गहरू खुल्ला हुनेछन्, नयाँ आय स्रोतका साधनहरू खुल्नेछन्। जोखिमपूर्ण त लगानी र आवेश र भावनामा बगेर कहिले पनि लगानी नगर्नुहोला। व्यापार तथा अन्य क्षेत्रमा लाभ नै छ। नोकरीमा जिम्मेवारीहरू र वरिष्ठ अधिकारीहरूको विश्वास प्राप्ति गर्न सक्ने र विश्वास जित्न सक्ने देखिन्छ। लेखा जोखा जस्तो स्पष्ट रूपमा राख्नुहोला र करसँग सम्बन्धित विषयमा समाधानी हुनुहोला। परिवारसँग समय सम्बन्धी तपाईँको राम्रो समय छ। दाजुभाइ दिदीबहिनी आफन्तजनहरूप्रति यसमा तपाईँको राम्रो छ। दैनिक रूपमा सूर्यनारायणलाई जल चढाउने, सूर्यको पूजा गर्ने, प्रशस्त पानी पिउने, मन्दिरमा गएर बदाम चढाउने र गुरुजनहरूको सम्मान गर्नाले ठुला बडाको सल्लाह सुझावले तपाईँको लागि राम्रो रहन्छ। कागजी रूपमा मात्र राम्रोसँग चेक गरेर मात्रै हस्ताक्षर गर्नुहोला। सानो चिजले ठुलो वाद विवाद निम्ताउने कार्यहरू नगर्नुहोला र सकारात्मक सोच राखेर आत्मविश्वासका साथ सामाजिक र प्रतिष्ठा, व्यापार विस्तारको योगहरू, विदेशबाट राम्रो अवसरहरू सोच विचार गरेर कामहरू गर्नुहोला। अनुशासन र सफलताले तपाईँलाई भाग्य परिवर्तन गराउनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस राशिफलबाट बिदा चाहन्छु। अर्को राशिमा फेरि म उपस्थित हुने नै छु। अहिले राशि साल असार महिना सकिएर श्रावण महिनाको 1 गते जुलाई 16 तारिकबाट श्री सूर्यनारायण भगवानले कर्कट राशि लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिका व्यक्तिहरूका लागि 2083 साल साउन महिना भोलि 30 दिनसम्मको अवधिभित्रमा के कस्तो रहन्छ, एक महिनासम्म सूर्य तपाईँको यहाँ कर्कट राशिमा गोचर गर्नुहुनेछ र यो जलतत्व राशि हो र जसको कारणले यसमा चाहिँ तपाईँको लागि के कस्तो फलको प्राप्ति हुन्छ त। अब तपाईँको रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश आदि सबै क्षेत्रमा हामीले विशेष रूपमा गहिरो अध्ययनका साथमा म उपस्थित भएको छु। तपाईँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। र 2083 साल श्रावण 1 गतेबाट सूर्य कर्कट राशिमा प्रवेश गरेर तपाईँको लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। सूर्य लग्नमा प्रथम भावमा आउँदाखेरि द्वितीय भावको मालिक, धन, वाणी, परिवार, बचत आदि भावको मालिक सूर्य द्वितीयमा तपाईँको रहेर तपाईँको प्रथम भावमा आउँदा आत्मविश्वास, प्रतिनिधि क्षमता बढ्नेछ भने अत्याधिक रिस्क पनि वृद्धि हुनेछ। स्वास्थ्यमा उतार चढावको योगहरू देखिएको छ। पारिवारिक र संवेदनशीलता तपाईँको लागि अलिकति बढ्नेछ। कर्कट राशि जलतत्वमा राशिमा भएका कारणले भावनात्मक रूपमा बढी सक्रियता रहेर अगाडि बढ्नुपर्ने। देवगुरु बृहस्पतिको शुभ प्रभावले धेरै चुनौतीहरूमा तपाईँको समस्याबाट तपाईँ बाहिर निस्कन सक्नुहुन्छ। गुरुको कृपा रहनेछ अत्याधिक। देवगुरु बृहस्पति उच्च भएर तपाईँको लग्नमा प्रवेश गर्दै हुनुहुन्छ, जसले सन्तान, शिक्षा, यात्रा, परिवार, पार्टनर, तपाईँको भाग्य अत्यन्त शुभ योगहरू देखाएको छ। यसै गरी ग्रहको फलमा आत्मविश्वास बढेर जानेछ, विनम्रता आवश्यकता छ। तपाईँको व्यक्तिगत जीवन प्रभावशाली रहनेछ भने आर्थिक विषयमा सोचेर निर्णयहरू लिन अति आवश्यकता छ। यसले पारिवारिक जीवनमा सानो मतभेदहरू, वाद विवादहरू, स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने योगहरू देखिएका छन् र धार्मिक तथा आध्यात्मिक कार्यहरूमा रुचि बढ्न सक्ने सम्भावनाको योगहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ। र विभिन्न ठाउँमा तपाईँ यात्रा गर्नुहुनेछ भने प्रथम भावमा सूर्य रहेका कारणले तपाईँको प्रथम भाव शरीर, स्वास्थ्य, व्यक्तिगत जीवन र आत्मविश्वास र जीवनको दृष्टिलाई जनाउने भएको कारणले यसमा विशेष गरेर तपाईँको प्रतिनिधि क्षमता, तपाईँको आफ्नो लग्न बलियो बन्नेछ। नयाँ कार्यहरूको सुरुवात गर्न साहस, आँट, बल, पराक्रम जस्तोसुकै परिस्थितिबाट, जस्तोसुकै अप्ठ्यारो परिस्थितिबाट पनि तपाईँ पार लगाउन सक्नुहुन्छ र नयाँ कामबाट अत्याधिक सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। समाजमा आफ्नो पहिचान सक्नुहुन्छ। राजनीतिक र कूटनैतिक क्षेत्रमा रहनुहुनेहरू विशेष गरेर उहाँहरूलाई विशेष अत्यन्तै शुभ फलको प्राप्ति हुनेछ। तर रिस, अहङ्कार र जिद्दीपन बढ्ने भएका कारणले व्यवहारमा संयमता आवश्यकता देखिएको छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। दशाफल तपाईँको सूर्य यदि तपाईँको अन्तर्दशा महादशा चलिरहेको छ भने जसले सरकारी क्षेत्रबाट, समाजबाट, पद प्रतिष्ठाबाट, नयाँ जिम्मेवारी, व्यापारबाट, आफ्नो पर्सनल लाइफमा तपाईँको नयाँ जिम्मेवारीका साथमा आर्थिक अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यही सूर्यको अन्तर्दशा महादशा यदि कर्कट राशिका व्यक्तिलाई चलेको छ भने र स्वास्थ्य, पारिवारिक जिम्मेवारी विशेष ध्यान दिनुपर्ने स्थिति छ। नोकरी गर्नेहरूका लागि 2083 साल श्रावण 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दाखेरि वरिष्ठ अधिकारीहरूको विश्वास र प्राप्त हुन सक्ने, पदोन्नति र नयाँ जिम्मेवारीहरू प्राप्त हुन सक्ने देखिन्छ। सरकारी र प्रशासनिक व्यवस्थापन तपाईँको क्षेत्रहरूमा अत्यधिक राम्रो अवसरहरू प्राप्त गर्न सक्ने। सहकर्मीको साथसाथ तपाईँको अनावश्यक वाद विवादहरू नगर्नुहोला, एकदमै पोजिटिभ सकारात्मक साथ अगाडि बढ्नुहोला। र व्यापारको क्षेत्रमा व्यक्तिगत जीवन, छवि र विश्वासका आधारमा लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। ग्राहकसँगको सम्बन्ध राम्रो व्यवहारले आम्दानीहरू बढाउन सक्ने योगहरू छन्। साझेदारीमा तपाईँको पारदर्शिता आवश्यक छ। ठुलो लगानी गर्नबाट तपाईँ जोगिनुहोला र अनुभवीको सल्लाह, सुझाव र राय लिएर त्यसलाई तपाईँले काम गर्नुभयो भने अत्यधिक राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुनेछ भने यसै गरी आर्थिक क्षेत्रमा तपाईँको यो गोचरले चाहिँ आम्दानीमा कायम नै गर्नेछ। तपाईँको खर्च बढे तापनि तपाईँको लागि बचतमा विशेष ध्यान आकर्षित गराउनेछ र परिवारको स्वास्थ्यमा अलिकति धन सम्पत्ति खर्च गर्नुपर्ने र तपाईँको लागि दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन अलिकति रिस्कका कारणले सूर्य अग्नितत्व ग्रह भएको कारणले अलिकति थोरै मन चञ्चलित र विचलित हुन सक्ने सम्भावनाको योग भएको छ। त्यसले अलिकति ख्याल गर्नुहोला, रिसमा नआउनुहोला। र अत्यधिक रक्तचाप भएका व्यक्तिहरूलाई कफी, हार्ड ड्रिङ्कहरू, तपाईँको चिया तपाईँको लागि हानिकारक बन्न सक्छ। र प्रेम जीवनमा एकदमै आकर्षण त बढेर जानेछ भने प्रेम जीवन भावनात्मक रूपमा थोरै उतार चढाव भए तापनि रिस अहङ्कारका कारणले गलतफहमी नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुहोला। र अर्को कुरा, खुल्ला तरिकाले आफ्ना कुराहरू प्रत्यक्ष रूपमा राख्नुभयो भने सम्बन्ध अझ बलियो बन्न सक्ने योगहरू विशेष गरेर कर्कट राशिका व्यक्तिहरूलाई रहेको छ। वैवाहिक जीवन, जीवनसाथीको भावनालाई सम्मान गर्नुहोला। साना विषयमा बहस, लडाइँ, झगडा आदि मनमुटावको स्थिति नगर्नु, धैर्य र समझदारी सम्बन्ध अझ राम्रो बन्नेछ भने धार्मिक यात्रा वा संयुक्त योजना लाभदायक बन्न सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। पारिवारिक जीवनमा सानो मतभेदहरू, वाद विवादहरू अलिकति बढिरहेको छ। बोलीमा विशेष गरेर अलिकति नरमता राख्नुपर्नेछ। परिवारका ज्येष्ठ सदस्यको सम्मान गर्नु शुभ फलको प्राप्ति हुनेछ। घरको वातावरण शान्त राखेर अगाडि बढ्नुहोला, एकदमै पोजिटिभ शुभ फलको प्राप्ति हुनेछ भने विद्यार्थीहरूका लागि भने यो श्रावण 1 गतेबाट तपाईँको 30 गतेसम्मको अवधिभित्रमा आत्मविश्वासको वृद्धि हुनेछ। अध्ययनमा निरन्तरता आवश्यकता, प्रतियोगिता परीक्षा, अन्तर्वार्ता, राम्रो परीक्षामा तपाईँले एउटा उच्च अङ्कहरूको ल्याउन सफल बन्न सक्नुहुन्छ। गुरुजनको मार्गदर्शनले नै तपाईँको लाभदायक उन्नति प्रगति विशेष गरेर हुनेछ। सन्तानको पक्षलाई हेर्ने हो भने जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि सन्तानको प्रगति, खुसीहरू, राम्रो अवसरहरू देखिएको छ। उहाँहरूले प्रगति गर्नेछन्। उनीहरूको स्वास्थ्यमा अध्ययन र शिक्षाको क्षेत्रमा अलिकति ध्यान दिनुपर्ने अभिभावकले देखिन्छ भने परिवारको समय साथ साथ बिताउने अवसरहरू प्राप्ति हुनेछन्। मार्गदर्शनको आवश्यकता छ। अन्य क्षेत्रमा धेरै नै खुसी प्राप्त गर्न सक्नुहुन्छ भने वैदेशिक क्षेत्र, वैदेशिक यात्रा, अन्य ट्राभलको हिसाबले तपाईँको आफ्नो करियरको हिसाबले यात्रा गर्दा धेरै नै तपाईँको धार्मिक यात्रा विशेष गरेर यो महिनामा धेरै हुन सक्ने सम्भावना। श्रावण महिनामा कर्कट राशिका लागि विभिन्न तीर्थ र धर्म यात्राको योगहरू, लामोद्रीको यात्रा र लामो यात्राबाट विभिन्न अनुभव र लाभ दुवै प्राप्ति हुन सक्ने योगहरू कर्कट राशिका व्यक्तिहरूलाई रहेका छन्। र यात्रामा स्वास्थ्य, खानपिन ध्यान दिएर अगाडि बढ्नुहोला। कहीँ न कहीँ खानपिनको कारणले फुड पोइजन जस्तो योगहरू र पेटको समस्याका कारणले महत्त्वपूर्ण विषयहरू छुट्न सक्ने सम्भावनाका योगहरू छन्। सफलताको क्षेत्रमा तपाईँको लागि सरकारी सेवा, प्रशासन र प्रतिनिधि क्षमता र क्षेत्रमा, शिक्षाको क्षेत्रमा, कुनै प्रयास क्षेत्रहरू र सार्वजनिक सेवा क्षेत्र र धार्मिक कार्य संस्था, विदेशी एनजिओहरू क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने स्वास्थ्यको विषयले चाहिँ तपाईँको लागि पेटसँग, पाचन क्रियासँग उच्च रक्तचाप र थकान, तनाव र निद्रा बिना कारणको त्यो एकदमै आलस्य भावनाहरू तपाईँको शरीरमा रहन सक्छ, जसका कारणले पानीको कमी बढिरहन सक्छ। दैनिक रूपमा, नियमित रूपमा तपाईँको योगा, ध्यान, मेडिटेसन र प्रशस्त पानी पिउने बानी तपाईँले बसाल्नु पर्ने हुन्छ। के गर्ने त भन्दाखेरि कर्कट राशिका व्यक्तिले प्रतिदिन ओम घृणी सूर्यनारायणाय नमः, सूर्यदेवलाई थोरै अबिर, केसर आदि चढाएर तपाईँले जल अर्पण गर्ने, अर्घ दिने र दैनिक रूपमा जल चढाइसकेपछि 108 पटक ओम घृणी सूर्यनारायणाय नमः, ओम सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला र कुनै पनि आफ्नो बानी बेरमा विनम्रताको अपनाएर अगाडि बढ्नुहोला। धार्मिक तथा आध्यात्मिक कार्यहरूमा सहभागी हुँदा भगवानको कृपा विशेष गरेर प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी नियमको पालना गर्दा राम्रो हुन्छ र सन्तुलन शुद्ध भोजन तपाईँले आहार लिनुभयो भने धेरै राम्रो हुन्छ। अब के नगर्ने त भन्दा यो कर्कट राशिका व्यक्तिले यति बेलाको समयमा सूर्य तपाईँको लग्नमा प्रवेश गर्दाखेरि अलिकति रिस आवेशहरू बढ्न सक्ने भएका कारणले रिसलाई चाहिँ कन्ट्रोल गरिदिनु होला। सरकारी प्रशासनिक विषयहरू अनावश्यक वाद विवादबाट पर बस्नुहोला र अत्याधिक मसलेदार वा अस्वस्थ भोजनहरू तपाईँको लागि हानिकारक छ, त्यसका कारणले जोगिनु होला। पेटको समस्या अत्याधिक बढ्ने भएका कारणले यसलाई तपाईँ योगा, ध्यान, अब खानपिनको कुराहरूलाई सुधार गर्नुहोला र यस्तो हार्ड ड्रिङ्क, ननभेजहरू तपाईँको लागि हानिकारक छ, बाहिरी भोजन हानिकारक छ। आवेशमा आएर निर्णय लिनु तपाईँको लागि ठुलो घात हुन सक्ने सम्भावनाको योग छ। र विशेष गरेर उपायहरूमा तपाईँले चाहिँ यस अवधिमा तपाईँले गुणलाई लिएर तपाईँले भगवान सूर्यनारायणलाई थोरै गुण राखेर तपाईँले जल अर्घ दिनुभयो भने अझ शुभ फलको प्राप्ति हुनेछ र कुनै गुरुको सल्लाह सुझाव लिएर अगाडि बढ्नु मार्गदर्शन हुनेछ। शुभ रङमा सेतो, सुनौलो रङ र हल्का पहेँलो रङ रहेको छ। शुभ अङ्कमा 2, 7 र 1 रहेको छ भने यसै गरी लटरी नम्बरमा तपाईँको 1, 2, 7 र 21 र 37 र 49 नम्बर रहेको छ। यसै गरी तपाईँको केही महत्त्वपूर्ण विषयहरूमा मैले चर्चा गर्छु। आत्मविश्वास बढ्नेछ, व्यक्तिगत जीवन प्रभावशाली बन्नेछ, अहङ्कारलाई नियन्त्रण गर्नुहोला, रिसलाई कम गर्नुहोला र स्वास्थ्यमा ध्यान दिनुहोला। पेटको समस्या समाधान भएर जान्छ र खानपिनमा अलिकति ख्याल गर्नुहोला। पारिवारिक विचारहरूमा तपाईँ अलिकति विनम्रता भएर अगाडि बढ्नु पर्यो, बाणीलाई संयमता राख्नु पर्यो, बचतमा ध्यान दिनु पर्यो, अनावश्यक खर्च घटाउने कोसिस गर्नु पर्यो। नोकरीमा जिम्मेवारी दिएको अरूको भर नपरिकन आफैले समाधान गर्ने कोसिस गर्नु पर्यो। व्यापारका क्षेत्रमा विकासको योग र ग्राहकसँगको सम्बन्ध राम्रो भएर धैर्यताको साथ अगाडि बढ्न सक्नुहुने र सन्तानको पक्षमा प्रगति, उन्नति, धार्मिक यात्राको योग र आध्यात्मिक रुचिहरू र सूर्य भगवानलाई अर्घ दिएर सूर्यनारायणको पूजा गरेर तपाईँले विशेष गरेर आउनुहुन्छ। यो कर्कट राशिका व्यक्तिले गुण खाने काम चाहिँ नगर्नुहोला, किन भन्दा श्रावण महिना तपाईँको लागि त्यति राम्रो छैन। गुरुजनहरूको सम्मान गरेर बरु बुवा आमाहरूको आशीर्वाद लिनु, आवेशमा नआउनु। सरकारी निकायसँग सम्बन्धितको विषयहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूको लागि ठुलो सफलताको योगहरू छ। प्राप्त निद्रा लिनुहोला, स्वास्थ्यको केयर गर्नुहोला। अन्य क्षेत्र तपाईँको लागि सोचेभन्दा आफूले फरक पाउन सक्नुहुन्छ। यो बेलामा राम्रो छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को राशिफल 2083 साल श्रावण 1 गतेबाट जुलाई 16 तारिकबाट सूर्यनारायणले राशि परिवर्तन गरेर कर्कट राशि व्यवहारमा सिंह राशिको लागि प्रवेश गर्दाखेरि लग्नेशको मालिक व्यवहारमा जाँदाखेरि विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू सिंह राशिको हुनुहुन्छ उहाँहरूको जीवनमा राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य के कस्तो रहन्छ र के कस्तो परिस्थितिको सामना गर्नुपर्ने सिंह राशिका लागि रहेको छ, त्यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ गरेर स्वस्ति शान्ति आदि भागवत पितृ कार्यको लागि तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र आजको विशेष श्रृङ्खलामा हामीले यो विशेष गरेर सिंह राशि मैले लिएको छु। सिंह राशिलाई पनि कर्कट राशिमा सूर्यको प्रवेश, जलतत्व राशिमा प्रवेश गर्नुभएको छ। लग्नेशको स्वामी 12औं भावमा, मोक्ष भावमा, विदेश भावमा गएर गोचर गर्दै हुनुहुन्छ, जसका कारणले सूर्यलाई हामीले प्रवेश गर्दै गर्दा यो 12औं भावमा आउँदा व्यय, विदेश, अस्पताल, गहिरो अध्ययन, धार्मिक विषय, निद्रा र गोप्य खर्चको विषय हो। र यो भावमा गोचर गर्दा सिंह राशिका व्यक्तिलाई स्वामी भएर तपाईँको सूर्य 12औं भावमा प्रत्यक्ष रूपमा स्वास्थ्य, व्यक्तिगत जीवन, आत्मविश्वास, जीवनशैली यसलाई अलिकति प्रभावित पर्न सक्ने योगहरू छ। सूर्यको यो गोचर सामान्यतः खर्च, मानसिक थकान, आलस्य, शरीरमा एकदमै निद्राको समस्याहरू यो विशेष गरेर अलि बढी वृद्धि हुन सक्ने सम्भावनाको योग छ। यात्राको सङ्केत देखिए तापनि विदेशमा बस्नेहरूका लागि अत्याधिक सफलता र जन्मभूमि पैतृक सम्पत्तिबाट पर बसेर कर्म गर्नेहरूका लागि अत्यन्त भाग्य चम्कन सक्ने योगहरू र यसलाई चाहिँ नकारात्मक परिणाम भने हदसम्म केही कम गर्न सक्ने योगहरू रहेको छ। र गुरु पनि साथमा तपाईँको उच्च राशिमा रहेका छन्, त्यसका कारणले विदेशमा बस्नेहरू, विदेशमा बसेर उन्नति प्रगति गर्नेहरूका लागि भाग्यको ढोकाहरू खोलिनेछ। 2083 साल श्रावण 1 गतेबाट विशेष गरेर सूर्यले नै तपाईँको व्यवहारमा जाँदाखेरि जति पनि यो सिंह राशिको व्यक्ति हुनुहुन्छ भने यो खर्चिलो ठाउँ हो। खर्च अत्याधिक बढ्ने, मानसिक तनावहरू बढ्ने, हरेक प्रकारको वाद विवादहरूको सामना गर्नुपर्ने, मन अशान्ति रहन सक्ने, निद्राको समस्या, परिवार फ्यामिली तपाईँको लागि एकदम प्रब्लमहरू आउन सक्ने योगहरू र आत्मविश्वास घट्ने, उतार चढाव उतार चढाव उतार चढाव तपाईँको जीवनमा आउँछ र मानसिक थकान, आलस्य, यत्तिकै शरीर गलेर फतफुत्तै भइदिने जस्तो स्थितिहरू तपाईँलाई पार्न सक्छ। र धर्म कर्ममा रुचि बढ्छ, के गरौँ कसो गरौँ कता जाउँ भन्ने जस्तो स्थिति तपाईँलाई यहाँसम्म पुर्याउन सक्ने योगहरू छन्। र विदेश वा टाढाको स्थानसँग सम्बन्धित तपाईँको अवसरहरू आउन सक्ने योगहरू, गोप्य योजना बनाएर तपाईँ काम कर्म गर्नुभयो भने एकदमै राम्रो पोजिटिभ शुभ फलको प्राप्ति हुन सक्ने देखिन्छ। दशौं भाव तथा भावेशको फलका कारणले 12औं भावमा सूर्यको यो गोचरले तपाईँलाई खर्च, विदेश यात्रा, निद्रा अत्याधिक तपाईँलाई यसले जनाएको कारणले खर्च चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्छ। एकदमै धन हानि हुने, खर्च हुने योग छ। विदेश जाँदा या विदेशको अप्लाई गर्दा पैसा फस्ने सम्बन्धित योगहरू विदेशसँग सम्बन्धित देखिएको छ। काममा प्रगति भए तापनि धार्मिक र आध्यात्मिक साधना, ध्यानमा रुचि तपाईँले दैनिक रूपमा हनुमान चालिसा, सूर्यनारायणको पाठ, विष्णु सहस्र नामको पाठ गर्नुभयो भने तपाईँलाई राम्रो हुन सक्ने। एकान्तमा काम गर्दा राम्रो परिणामहरू प्राप्ति हुनेछ। शान्त स्वभावले गरेको कामहरू एकदमै राम्रो हुन्छ। अरूको भर पर्दा तपाईँलाई घात हुन सक्छ, धोका हुन सक्छ। त्यसका कारणले आफ्नो काम आफू स्वयं गर्नुहोला। दशाफलमा यदि तपाईँको यही बाह्रौँ भावमा सूर्य रहँदा पनि यदि तपाईँ सिंह राशिको व्यक्ति हो भने अब हुन त अढाइयाको दशा चलिरहेको छ, शनिको दशा चलेको छ, शनिको प्रभाव के कस्तो छ त्यसको बारेमा तपाईँले हेर्नुपर्छ। यदि तपाईँको सूर्यको महादशा अन्तर्दशा चलिरहेको छ भने तपाईँको अलिकति खर्चलाई चाहिँ नियन्त्रण गरिदिनेछन् सूर्य ग्रहले। सरकारी काममा अलिकति तपाईँको अवरोध आउँदा आउँदै पनि तपाईँ एउटा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी कामको लागि विदेशबाट अन्य क्षेत्रबाट विदेशमा बस्नेहरूलाई लाभ, आत्मअनुशासनले सफलता प्रदान गर्न सक्ने योगहरू देखिएको छ। नोकरीका क्षेत्रमा काम गरिरहनु हुनेहरूका लागि सरकारी जिम्मेवारीहरू बढ्छन्। पर्दा पछाडिमा गरिने काममा अत्याधिक गोपनीयता राखेर गर्ने कामहरूमा अझै सफलता प्राप्ति गर्न सक्नुहुनेछ तपाईँको लागि। र यसै गरी सरकारी निकायसँग सम्बन्धित कामहरू सरकारी क्षेत्रमा रहनुहुनेहरूका लागि नियम पालना गरेर काम गर्दा र लडाइँ झगडा विवादित विषयबाट पर बसेर काम गर्दा धैर्यताको साथ अगाडि बढ्न सके तपाईँको लागि बिस्तारै प्रगति, उन्नति र सफलता निश्चित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिले व्यापार गर्नेहरूका लागि व्यापारी क्षेत्रहरूमा खर्च बढे पनि दीर्घकालीन लगानी लाभदायक योगहरू, विदेश कामसँग विदेश अनलाइन अफलाइन डिजिटल मार्केटहरू, कला सङ्गीत क्षेत्रहरूको यो क्षेत्रमा ठुलो लगानी गर्दा अलिकति सोच विचार गरेर गर्नुपर्ने योगहरू र गोपनीयतामा ध्यान दिनु अति आवश्यक छ। अत्यन्तै आफ्ना व्यापारिक क्षेत्रहरूलाई, योजनाहरूलाई गोपनीयता राखेर सार्वजनिक नगर्नुहोला, काम गर्दाखेरि त्यसरी गर्नुहोला, राम्रो हुन्छ। आर्थिक स्थिति, आर्थिक व्यवस्थापनमा तपाईँको खर्च बढे तापनि स्वास्थ्य, यात्रा, व्यवसायिक कामहरूमा खर्च अलिकति बढी छ। यसमा बचतमा अलिकति ख्याल गर्नु पर्यो र कहीँ धनमालहरू चोरी हुन सक्ने, हराउन सक्ने, त्यो सामानहरू फिर्ता नहुने, दिएको पैसाहरू फिर्ता नहुने, त्यो अलिक जोखिमपूर्णता बढी देखिएको छ। त्यसका कारणले लगानी गर्दा पनि तपाईँ अलिकति जोगिएर बुझेर अलिकति कागजी र कानुनको रूपमा गर्नुपर्ने स्थिति देखिन्छ। प्रेम सम्बन्धमा तपाईँको लागि सम्बन्धमा दूरी बढ्नेछ। यहाँ एक आपसमा मानसिक तनावहरूको विस्तार रूपमा बढी वृद्धि हुनेछ। सहजता नभइकन असहजता तपाईँको जीवनमा आउनेछ र घेर्नेछ, मानसिक तनावले घेर्नेछ र भावनात्मक रूपमा एकदमै तपाईँको रिस, आवेश, तपाईँलाई अत्याधिक चञ्चलताको योगहरू र शङ्का र गलतफहमी विशेष गरेर बढ्नेछ। त्यसलाई नदिनु होला बढ्नमा। धैर्य र विश्वासलाई नै तपाईँले सम्बन्धलाई बलियो बनाउन सक्नुहुन्छ। तर धेरै प्रकारको समस्याको सामना गर्नुपर्ने योगहरू छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको समय तपाईँको लागि मनमुटावको स्थिति सिर्जना गर्न सक्छ। छुट्टिएर टाढा जानुपर्ने योगहरू छन्। साना साना विषयमा वाद विवाद स्थितिहरू यहाँ अत्यधिक गाह्रो बनाउन सक्ने सम्भावनाको योगहरू पनि छ। त्यसलाई विशेष ध्यान दिनुहोला। र अर्को कुरामा चाहिँ तपाईँको लागि के छ भन्दाखेरि खर्चसँग सम्बन्धित निर्णय तपाईँको लागि एकदमै बढी छ। अर्को कुरा चाहिँ तपाईँको कुनै पनि रूपमा तपाईँले जिम्मेवारी लिएर काम गर्दाखेरि अलिकति होसियार हुनुपर्ने। धार्मिक यात्रा र सम्बन्ध सुधारका लागि भने वैवाहिक जीवनमा राम्रो देखिएको छ। पारिवारिक जीवन बुवा आमा दाजुभाइप्रति भने केही घर परिवारको लागि खर्चिलो योगहरू छ। घरका ज्येष्ठ सदस्यको स्वास्थ्यमा पनि प्रब्लमहरू आउन सक्ने देखिन्छ। स्वास्थ्य बिग्रन सक्ने योग छन्। पारिवारिकमा खुल्ला तरिकाले आफ्ना कुराहरू राख्नुहोला। अनावश्यक अहङ्कार, वाद विवाद यो सम्बन्ध बिगार्ने कार्यहरू चाहिँ नगर्नुहोला। यसले तपाईँलाई धोका दिन सक्छ। विद्यार्थीहरूका लागि एकाग्रताको कमी देखिएको छ। राति ढिलोसम्म जागरण बस्ने यो बानीले तपाईँलाई अत्याधिक असर गर्न सक्ने। विदेश अध्ययनका क्षेत्रहरू यो अवसरहरू प्राप्ति भए पनि नियमित रूपमा ध्यान, अनुशासन, आफ्नो काम कर्म, आफूले चाहिँ कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्नेछ। सन्तान पक्षको लागि लिएर हेर्ने हो भने अलिकति शिक्षामा खर्च गर्नुपर्नेछ। उनीहरूको प्रगतिको ध्यान विशेष दिनुपर्छ। धैर्यतापूर्वक मार्गदर्शन तपाईँको लागि राम्रो रहन्छ। विदेश यात्रा, विदेशमा बसेर कर्म गर्नेहरू, आफ्नो जन्मभूमिबाट पर बसेर कर्म गर्नेहरूको लागि विदेशमा राम्रो अवसरहरू उहाँहरूको लागि एकदमै राम्रो छ। उहाँको बिजनेस व्यापारहरू सबै क्षेत्रमा राम्रो छ। अनावश्यक यात्रा चाहिँ तपाईँले नगर्नुहोला। साथीहरूको लहलहमा लागेर गरेको यात्राले तपाईँलाई जोखिमपूर्ण बनाउन सक्ने र धनहानि गर्न सक्ने योगहरू छन्। यात्रा कागजसँग सम्बन्धित तपाईँको ठुलो केही चिजहरू हराउन सक्ने भएका कारणले जसले मानसिक स्वास्थ्यलाई पनि प्रभावित पार्न सक्ने देखिएको छ। त्यसका कारणले आफ्नो धन मालको गाँठो कसिलो बनाउनुहोला। डकुमेन्टहरू विशेष ख्याल गर्नुहोला। अन्य जीवन तपाईँको लागि राम्रो छ। सफलताको क्षेत्रमा तपाईँको बिस्तारै विदेश यात्रा, विदेश व्यापार, विदेशमा गरिने व्यापारहरूमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ। आयात निर्माण र अनुशासन र आध्यात्मिक सेवा र अस्पताल तथा अन्य स्वास्थ्य सेवामा अनलाइन व्यापार व्यवसायहरू तपाईँको लागि मेडिकल फार्मेसीहरू एकदमै राम्रो देखिएको छ भने स्वास्थ्यको विषयमा आँखाको समस्या, टाउको दुख्ने समस्या, निद्राको समस्या, मानसिक तनाव, थकान, उच्च रक्तचापको समस्या, कोलेस्ट्रोल, यो यसले गर्दाखेरि तपाईँलाई असर गर्न सक्ने एकदमै स्वास्थ्यको केयर गर्नुहोला। नियमित रूपमा यसमा योग, ध्यान, मेडिटेसन र सन्तुलन भोजनहरू, एकदमै स्पाइसी मसला यो चिजबाट पर बसेर सादा भोजनहरू तपाईँको लागि लाभदायक बन्नेछ भने के गर्ने त भन्दाखेरि उहाँहरूले प्रतिदिन भगवान श्री सूर्यनारायणलाई जल चढाउने, ओम गिड्नी सूर्यनारायण नमः मन्त्रको जप गर्ने, नियमित रूपमा मन्दिरको दर्शन गर्ने, खर्चको योजना बनाएर मात्रै खर्च गर्ने र प्राप्त निद्रा लिने, रेस्ट गर्ने तपाईँको लागि एकदमै रेस्ट गर्न आवश्यकता छ। सरकारी नियम सम्मानको तपाईँको पालना गर्नुभयो भने राम्रो हुन्छ। र यसै गरी अब के नगर्ने त सिंह राशिले भन्दा अनावश्यक यात्रा, साथीको लहलहमा लागेर भ्रममा परेर तपाईँले कुनै पनि प्रकारको यात्रा नगर्नुहोला। सरकारी प्रशासनिक व्यक्तिसँग सम्बन्धित विवाद, कानुनी वाद विवादहरूबाट पर बस्दिनु होला। जोखिमपूर्ण त लगानी तपाईँको लागि अत्यधिक हानिकारक छ, त्यसका कारणले विचार गरेर मात्रै गर्नुहोला। स्वास्थ्य व्यवस्थापन समस्याहरू अशेष आउन सक्छन्। रिस अहङ्कारका कारणले सम्बन्ध बिगार्ने भएका कारणले यो क्षेत्रलाई एकदमै क्लोज बन्द गरिदिनु होला। र विशेष गरेर तपाईँको लागि अर्को कुरा चाहिँ के छ भन्दाखेरि नियमित रूप मन्दिरमा दर्शन गर्नु, भगवानको मन्दिर जानु, आइतबारको दिनमा सूर्यलाई जल चढाउनु, हनुमानजीको पाठ गर्नु विशेष गरेर तपाईँको लागि अत्यन्तै शुभ फलको प्राप्ति हुनेछ। र गुरु माता पिताको आशीर्वाद लिनु तपाईँको लागि उहाँहरूको सम्मान गर्नु राम्रो छ। शुभ रङमा सुनौलो रङ, केसरी रङ, रातो रङ रहेको छ भने शुभ अङ्कमा तपाईँको 1, 5, 9 रहेको छ। लटरी नम्बरमा तपाईँको 1, 5, 9, 19 र 31, 49 शुभ अङ्क रहेको छ। र यसै गरी अब अन्य क्षेत्रमा चाहिँ तपाईँको लागि राम्रो छ। खर्च बढ्ने र बचतमा ध्यान दिनु पर्यो, स्वास्थ्य प्राथमिकता दिनु पर्यो, आँखाको नियमित रूपमा जाँच गराउनु पर्यो, टाउको दुख्ने समस्याहरू हल्का रूपमा नलिनु होला, पर्याप्त निद्रा लिनु होला, रेस्ट तपाईँलाई आवश्यकता छ र मानसिक तनावबाट पर बस्नु होला, अनावश्यक यात्रा नगर्नु होला, विदेशसँग सम्बन्धित अवसरहरू आउँछन्, सरकारी नियम पालना गर्नुहोला, प्रशासनसँग सम्बन्धित वाद विवाद नपर्नुहोला, नोकरी जिम्मेवारी पर्दा पछाडिको कामहरू सफलता धैर्यता राखेर अगाडि बढ्नु भने ठुलो लगानी सोच विचार गर्ने, जोखिमपूर्ण त लगानी नगर्नुहोला, प्रेममा विश्वास राख्नुहोला, वैवाहिक जीवनमा प्रेम भाव बढाइराख्नुहोला र पारिवारिक सँगसँगै समय बिताउने र ज्येष्ठ नागरिकको सम्मान गर्ने, आशीर्वाद लिने र सूर्य भगवानलाई जल चढाउने, दैनिक रूपमा सूर्य मन्त्र जप गर्ने, नियमित रूपमा मन्दिर जाने, धार्मिक विषयलाई विशेष ध्यान दिने र नकारात्मक सोच, नकारात्मक खानपिनबाट पर बस्दाखेरि तपाईँको जीवनमा अत्यन्तै देवगुरु बृहस्पतिको कृपाले राज सुफलको प्राप्ति गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म 2083 साल श्रावण 1 गतेबाट श्री सूर्यनारायणले राशि परिवर्तन गरेर कर्कट राशि आयभावमा कन्या राशिको लागि प्रवेश गर्दै गर्दा अत्यन्तै महादुर्लभ 12 राशिमा शुभ फल, राजयोग, लक्ष्मी योग, धन योग र शुभ योगहरू कन्या राशिलाई बन्न गएको छ। कन्या राशिको भाग्य रातारात उदय हुने र धन सम्पत्तिको वृद्धि हुने, सुख शान्ति समृद्धिको वृद्धि हुने, शुभ फलको प्राप्ति हुने, सुख र लग्जरी लाइफको योगहरू बनेको छ। देवगुरु बृहस्पति र तपाईँको सूर्यनारायण आया भावमा प्रवेश गर्दैछन्। 12औं स्थानको मालिक भएर विदेश कम्पनी, विदेशी संस्था, विदेशी व्यक्तिबाट धन सम्पत्ति तपाईँले एउटा प्राप्ति गर्न सक्नुहुन्छ। अरबौं खरबौं रुपियाँ तपाईँलाई लाभ हुनेवाला लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति विशेष गरेर रहेको छ, जसका कारणले प्रत्यक्ष रूपमा कन्या राशिका व्यक्तिहरूले सुख भोग गर्ने, दुःख अन्त हुने दिन आएका छन्। जसका कारणले यो सूर्य कर्कट राशिमा प्रवेश गर्दै गर्दा सूर्य एकादश भाव, आय भाव, इच्छा भाव, आम्दानीको भाव, मनोकामना पूर्ण भाव र नेटवर्क मित्रसँग सम्बन्धित र राजनीतिक भावबाट साथीहरूबाट यो गोचर गर्दा कन्या राशिका व्यक्तिलाई द्वादश भावको भाव सूर्य भएका कारणले तपाईँको लागि विशेष यो सूर्यले तपाईँलाई अत्याधिक उन्नति, प्रगति, गुरुको कृपा, करियरमा उन्नति, प्रगति, सामाजिक सम्मान र प्रतिष्ठा, शुभ सङ्केत, अत्यन्त दुर्लभ योगहरू बनेका छन्, राजै राजयोगहरू बनेका छन्। केही राम्रा परिणामहरू सोचेभन्दा तपाईँको कल्पनाभन्दा बढी प्रतिफल परिणामहरू, अवश्यभन्दा तपाईँको राम्रो प्रतिफल र लाभदायक र प्रगतिशील रहन सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो हृदयबाट नमन छ। तपाईँहरूले भिडियो अहिलेसम्म सेयर, लाइक, कमेन्ट गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्दिनु होला। चिन्ह टिप्पणी कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ गरेर स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा पितृ कार्यको लागि केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै कन्या राशिको भविष्यवाणी गर्नेछौँ। कन्या राशिका व्यक्तिहरूलाई नयाँ आय स्रोत साधनहरू खुल्ला हुनेछन्। अब तपाईँको लागि रोएको कष्टहरू, दुःखहरू अन्त हुनेछन्। नयाँ नयाँ व्यापार र व्यवसायका क्षेत्रमा तपाईँले अत्याधिक सफलता प्राप्ति गर्ने, लामो समयदेखि रोकेका कामहरू बन्द भएका व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक ठुलो फड्को मार्न सक्ने योगहरू र नयाँ नयाँ मित्रबाट प्रभावशाली व्यक्तिसँगको सम्बन्धमा विस्तार रूपमा तपाईँका इच्छा र मनोकामना पूर्ण भएर जान सक्ने अत्याधिक राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ भने विदेश वा टाढाको यात्रा स्थानबाट लाभहरू, होटेल, रेस्टुरेन्ट, विभिन्न क्याफे आदिबाट, बेकरी, दुध, डायरीसँग सम्बन्धित र यसै गरी किराना अन्य क्षेत्रहरू, स्कुल, कलेज आदि क्षेत्रहरू, कपडा पसल, अन्य बुटिक क्षेत्रहरूबाट अत्याधिक लाभको र सङ्गीत र कला क्षेत्र, ब्याङ्किङ संस्थाबाट पनि लाभ प्राप्तिको योगहरू बनेको छ। दशम भावमा, एकादश भावमा सूर्यले तपाईँलाई आम्दानी, लक्ष्य प्राप्ति, मित्र इच्छापूर्तिको भाव, विशेष गरेर आर्थिक लाभहरू, अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, स्टक मार्केटहरू, एकदमै तपाईँको लागि मार्केटिङ, सेल्स मार्केटिङ तपाईँको लागि राम्रो छ। व्यापारमा विस्तार गर्ने नयाँ अवसर छ। जे गरे पनि यो समयमा तपाईँलाई सोचेका कार्यहरू र मनका इच्छाहरू, कामनाहरू देवगुरु बृहस्पति र सूर्यले कर्कट राशिमा बसी तपाईलाई पूरा गर्नेछ। नयाँ नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ, सामाजिक प्रतिष्ठा बढ्नेछ भने दीर्घकालीन योजनाहरू तपाईका सफल भएर सोचे भन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। दशम भाव सूर्यको यो महादशा अन्तर्दशा यदि तपाईँको यो दशाफल चलिरहेको छ भने तपाईँले कल्पना गरेभन्दा अझै सुफलको प्राप्ति तपाईँले निश्चित रूपमा हासिल गर्न सक्नुहुन्छ। वृद्धि हुनेछ। विदेशसँग सम्बन्धित काममा कार्यमा सफलता प्राप्ति, सहकारी सरकारी प्रतिष्ठा तथा संस्थाबाट लाभ, विदेशी संस्थाबाट लाभ, पदोन्नति, सम्मान र प्राप्तिको योजना साथ साथ अगाडि अत्याधिक बढ्नुहुनेछ। तपाईँलाई चाहिँ एकदमै राम्रो योगहरू देखिएको छ। नोकरी गरिरहनु हुनेहरूका लागि उत्कृष्ट समयको योगहरू छ। पदोन्नतिको सम्भावनाको योगहरू बनेको छ। वरिष्ठ अधिकारीको प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ जिम्मेवारीहरू, भविष्यमा ठुलो अवसरहरू तपाईलाई प्राप्त हुन सक्ने योगहरू छन्। तलबमा वृद्धि, अतिरिक्त सुविधा प्राप्त हुन सक्ने योगहरू देखिएको छ। जो नोकरी गर्दै हुनुहुन्छ उहाँहरूको भाग्य चम्कँदैछ। उत्कृष्ट समय हो, पदोन्नतिको सम्भावना हो। तपाईँको एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफरका लागि उच्च अधिकारीको प्रशंसाहरू, तपाईँलाई नयाँ जिम्मेवारीहरू, उच्च पद प्राप्ति पनि अत्यन्त शुभ योगहरू देखिएका छन्। व्यापार र व्यवसायका क्षेत्रमा नाफा बढ्नेछ। नयाँ ग्राहकसँग नयाँ सम्झौताहरू प्राप्ति हुनेछ। विदेश व्यापारमा गर्नेहरूका लागि लाभ प्राप्ति हुनेछ। डिजिटल, अनलाइन, अफलाइन आय निर्माण व्यवसायमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। विशेष गरेर व्यापारका क्षेत्रहरूमा सूचना प्रविधि, शिक्षा र स्वास्थ्य सेवा, हस्पिटल, आश्रम, तपाईँको आयात निर्माता, आयल, तेलसँग सम्बन्धितको अनलाइन व्यापार व्यवसायबाट जसका यो कन्या राशिका व्यक्तिलाई सम्हाल्न नसक्नु धन सम्पत्ति र ग्राहकको वृद्धि हुने यस्तो अत्यन्त दुर्लभ राजयोगहरू विशेष गरेर बनेका छन्। यो समयको तपाईँले सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणाम सुफलको प्राप्ति निश्चित रूपमा हुनेछ भने यसै गरी यो गोचरले तपाईँलाई आर्थिक उन्नति प्रगति पनि दिलाउनेछन्। आर्थिक उन्नति हुनेछ, प्रगति हुनेछ, सुफलको प्राप्ति हुनेछ, भाग्यको साथ तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ र यसै गरी यो दृष्टिले निकै राम्रो प्रतिफल परिणामहरू प्रदान गर्नेछन्। आम्दानीहरू बढेर जानेछ, बोनस बढ्नेछ, अतिरिक्त लाभ, सुख, शान्ति तपाईँलाई यहाँ प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा सोचेभन्दा तपाईँको कल्पनाभन्दा बढी राम्रो प्रतिफल, व्यापार व्यवसायबाट दिन दुईगुना रात चौगुना गरी प्रगति, दीर्घकालीन बचतको योजना पनि सफल भएर धन धान्य समृद्धि सुखभोग गर्ने योगहरू छन्। प्रेम जीवन सम्बन्धमा स्थिरता तपाईँको लागि प्रिय व्यक्तिबाट सहयोगहरू र सम्बन्धमा मिठास भाव रहनेछ। विवाहको लागि कुरा चल्न सक्ने योगहरू देखेका छन्। अभावितहरूका लागि शुभ समयको योगहरू छ। नयाँ अवसर नयाँ चरणमा तपाईँको प्राप्त गर्न सक्नुहुन्छ भने अभावित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावनाहरू बढेको छ। वैवाहिक जीवन, जीवनसाथी, आर्थिक स्थिति तथा व्यापारिक योजनाहरू सफल भएर जानेछन्। आपसी विश्वास र आत्मबलहरू बढेर जानेछ। सहयोगहरू प्राप्ति हुनेछन्। संयुक्त लगानी लाभदायक बन्न सक्ने योगहरू विशेष गरेर देखिएको छ। सम्बन्ध अझ परिपक्व र आफू पनि अलिकति व्यवहारिक र परिपक्व बन्न सक्नुहुने योगहरू विशेष गरेर यहाँ कन्या राशिका व्यक्तिहरूलाई रहेका छन्। पारिवारिक जीवनमा खुसीको वातावरण सिर्जना हुनेछ। ठुला बडा बुबा आमाको आशीर्वाद प्राप्ति हुनेछ। इष्टमित्रको आगमनका कारणले परिवारमा खुसियाली, कुनै शुभ कार्य शुभ कर्मको योगहरू चर्चा चल्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो अत्यन्त शुभ फलको योगहरू हो जसले तपाईँका मनोकामना इच्छाहरू लगभग पूर्ण हुनेछन्। यसै गरी अर्को कुरामा चाहिँ विद्यार्थी जति पनि हुनुहुन्छ उहाँहरूले यो आयाभावमा सूर्यको प्रवेश र गुरुको कृपाले अत्याधिक पढाइमा सफलता, अति राम्रो योगहरू छ। उच्च शिक्षा हासिलका लागि, पिएचडी डिग्रीका लागि, रिसर्च अध्ययनका लागि अत्यन्त राम्रो योगहरू छ। प्रतियोगिता परीक्षामा तपाईँको सर्वश्रेष्ठ स्थानमा प्राप्ति गर्न सक्नुहुन्छ। विदेश अध्ययनका लागि अवसरहरू आउन सक्छन् र गुरुजनहरूको सहयोगले तपाईँलाई सुफल प्राप्ति र सहयोगहरू प्राप्ति निश्चित रूपमा हुनेछ भने सन्तानको पक्षमा शिक्षा दीक्षा, करियरमा प्रगति, उन्नति, उनीहरूबाट खुसीको समाचारहरू विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू अझै राम्रो, अझै शुभ फलहरू योग छ। परिवारमा गर्वको महसुस र एउटा वातावरणको सिर्जना हुनेछ। सन्तान पक्षबाट तपाईँको लागि नयाँ सन्तानको आगमन विशेष गरेर रहेको छ। देश विदेशी यात्राको सम्भावना अत्याधिक बढेको छ। सम्बन्धित काममा सफलता प्राप्ति, विदेशी वैदेशिक रोजगार अध्ययनका लागि सकारात्मक समयको शुभ सङ्केतहरू, व्यापारिक यात्रा लाभदायक बन्न सक्ने योगहरू देखिएका छन्, जसले गर्दाखेरि तपाईँको यो गोचर भविष्यका लागि अत्याधिक शुभ रहेको छ। जो कन्या राशि हुनुहुन्छ यो गोचरमा तपाईँलाई सफलता जस्तै नोकरी, व्यापार, सरकारी सेवा, विदेश सम्बन्धित, विदेशी company, multinational company, online digital sales market, networking, सामाजिक प्रतिनिधि, राज्य क्षेत्रहरू विशेष गरेर अत्याधिक राम्रो देखिएको छ।
स्वास्थ्यको विषयमा चाहिँ तपाईँको दिनचर्यालाई चाहिँ अलिकति ध्यान दिनु नै पर्छ, आराम बढी गर्नुपर्छ। मानसिक तनाव र थकान अलिकति बढिरहेको छ, यसमा अलिकति ख्याल गर्नुहोला। अनि तपाईँको चाहिँ के छ भन्दा प्रतिदिन सूर्यनारायणलाई अर्घ चढाउनुहोला। ओम घिर्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला। शुद्ध भोजन ग्रहण गर्नुहोला र तथा तपाईँको ज्येष्ठ व्यक्तिहरूको सम्मान गर्नुहोला। विदेशसँग सम्बन्धित विदेश कार्यहरू अवसरहरू तपाईँलाई धेरै राम्रो छ। सकारात्मक अवसरबाट, सकारात्मक सोचबाट तपाईँ अगाडि बढ्नुहुनेछ र बचतमा लगानी योजनाहरू विशेष गरेर सफलता हुनेछन्। के गर्ने त के नगर्ने भन्दा कुनै पनि अनैतिक कार्यहरूबाट पर बस्नुहोला, नगर्नुहोला, अनावश्यक खर्च नगर्नुहोला। गलत सङ्गत साथीबाट हार्ड ड्रिङ्क, ननभेजहरू यो तपाईँको लागि अलिकति हानिकारक छ, त्यसबाट अलिकति जोगिनुहोला। लोभका कारणले जोखिमपूर्ण त लगानी कुनै पनि क्षेत्रमा नगर्नुहोला र अवसरलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने समयको योगहरू देखिएको छ। विशेष उपाय तपाईँको लागि मासु, मदिरा, अन्डा, अश्लील सामग्रीहरूबाट तपाईँ टाढा रहेर अगाडि बढ्नुभयो भने, शुद्ध भोजनको अपनाउनु भयो भने, नियमित रूपमा सूर्यलाई जल चढाउनु भयो, सूर्यको उपासना गर्नुभयो, आइतबार दान पुण्य तपाईँको लागि भयो भने शुभै शुभ फलको प्राप्ति हुन्छ। र यसै गरी तपाईँको लागि शुभ रङमा हरियो रङ, सुनौलो रङ र पहेँलो रङ रहेको छ। शुभ अङ्कमा चाहिँ तपाईँको 3, 5, 6 रहेको छ। लटरी नम्बरमा तपाईँको 3, 5, 7, 18 अनि 36 र 49 रहेको छ। यसै गरी तपाईँको लागि महत्त्वपूर्ण आम्दानीका स्रोतहरू बढ्नेछन्, नयाँ स्रोत साधनहरू खुल्नेछ, पदोन्नतिको अवसरहरू, व्यापारमा विस्तार रूपमा विदेशमा लाभहरू, नयाँ ग्राहकहरूको प्राप्ति, प्रभावशाली व्यक्तिको सम्बन्धमा सम्पर्कमा जोडिने, सामाजिक प्रतिष्ठा र लगानीका क्षेत्रमा राम्रो बोनस, अतिरिक्त आम्दानीहरू प्राप्त हुनु, परिवारको साथ सहयोग र जीवनसाथीको साथ सहयोगहरू, प्रेम सम्बन्ध बलियो र विद्यार्थीहरूका लागि सफलता प्राप्ति र विदेश अध्ययन अवसरको लागि र भिजाको लागि एकदमै शुभ अवसरहरू र स्वास्थ्य राम्रो रहेर नियमित रूपमा ध्यान योगा गर्नुहोला, एकदमै राम्रो छ। सूर्य मन्त्र जप गर्नुहोला, गुरुहरूको सम्मान गर्नुहोला र मांस मदिराबाट टाढा रहेर तपाईँले आत्मविश्वासका साथ धेरै धैर्य राखेर अगाडि बढ्न सक्ने योजना तपाईँका सफल हुन सक्ने अत्यन्तै शुभ योगहरू देखिएका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो 2083 साल साउन महिनाको 1 गतेबाट विशेष गरेर सूर्यनारायणले राशि परिवर्तन गर्दै गर्दा यो विशेष गरेर दशम भावमा तुला राशिका लागि गोचर गर्दाखेरि उहाँहरूको लागि सफलता, असफलता, भाग्य, दुर्भाग्य के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ गरेर स्वस्ति साथी भागवत पितृ कार्यका लागि केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। जुलाई 16 तारिकबाट सूर्य कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। दशम भावमा तुला राशिका लागि दशम भाव कर्म राज्य भाव हो र करियर, प्रतिष्ठा, व्यापार, व्यवसायको भाव पनि हो र यसमा तुला राशिमा सूर्यको गोचरले चाहिँ तपाईँको एकादश इच्छा भाव, आय भावको मालिक पनि भएर सूर्यले तपाईँको लागि विशेष गरेर करियरमा उन्नति, प्रगति, व्यापारमा अत्यन्त उत्कृष्ट फलको प्रदान, सामाजिक प्रतिष्ठा, आर्थिक उन्नतिका लागि अत्यन्त शुभ योग रहेको देखिन्छ। कर्कट राशिमा सूर्यको यो प्रवेशले तपाईँलाई केही परिणामहरू ढिलै भए पनि अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। बृहस्पतिको शुभ प्रभावले दीर्घकालिक लगानीमा सफलता, उन्नति, प्रगति, देश विदेश र इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। ग्रहको फलमा चाहिँ करियरमा उन्नति प्रगति हुनेछ भने पद प्रतिष्ठा सम्मान बढेर जानेछ, नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछन्, आम्दानीका स्रोतहरू खुल्ला हुनेछन्, व्यापार व्यवसायका क्षेत्रमा राम्रो अवसरहरू प्राप्त गर्न सक्ने योगहरू ग्रहको फलबाट तपाईँको प्रभावशाली व्यक्तिसँग सम्बन्ध, राज्यका क्षेत्रका व्यक्तिसँग तपाईँको सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। यसै गरी भाव तथा दशम भावमा सूर्यको यदि तपाईँको लागि हेर्ने हो भने यो दशम भाव कर्म, पेसा, प्रतिनिधि, प्रतिष्ठा, सार्वजनिक जीवनको भाव रहेका कारणले यो गोचरले चाहिँ तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा सफलता प्रदान गर्नेछन्, प्रतिनिधि क्षमता बढाउनेछन्। सरकारी तथा प्रशासनिक क्षेत्रहरूबाट लाभ र राज्यबाट पुरस्कार प्राप्तिको योगहरू र सम्मान र समाजमा प्रतिष्ठा तपाईँको योग देखिएको छ, जसका कारणले दीर्घकालिक लगानी, करियरमा उन्नति प्रगति निश्चित रूपमा तुला राशिका व्यक्तिहरूले प्राप्त गर्न सक्नुहुन्छ। यदि सूर्यको यो महादशा अन्तर्दशा यदि तपाईँको चलिरहेको छ भने त तपाईँको जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति विशेष गरेर गर्नुहुनेछ। सरकारी काममा सफलता प्राप्ति र प्रतिष्ठा व्यक्तिको सहयोगहरू प्राप्ति गर्न सक्ने देखिएको छ। आर्थिक उन्नति, प्रगति, सुख, राजसुख भोग गर्ने योगहरू विशेष गरेर रहेका छन्। यो अवधिभित्रमा तपाईँको भाग्य चम्कनेछ, सोचेका कामहरू पूर्ण भएर जानेछन्, आँटेका कामहरू पूर्ण भएछन्। जुन इच्छा गरे त्यो एक त इच्छा भावको मालिक, एक त तपाईँको लागि विशेष गरेर यहाँ गोचर गर्दै गर्दा जे सोचे त्यो कार्यहरू सम्पन्न हुन सक्ने योगहरू देखिएका छन् र तपाईँको भाग्य परिवर्तन हुनेछ, आँटेका कामहरू पूर्ण हुनेछन् र सब इच्छा र मनोकामनाहरू पनि तपाईँको पूर्ण हुन सक्ने योगहरू रहेका कारणले गर्दाखेरि तपाईँको जीवनमा अत्याधिक खुसीहरू प्राप्ति, एकपछि अर्को खुसीहरू आउने देखिएको छ। यो समयलाई तपाईँले चाहिँ विशेष गरेर सदुपयोग गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो योगहरू देखिएको छ।
यसैगरी नोकरीका क्षेत्रमा नोकरी गर्नेहरूका लागि तुला राशिका व्यक्तिहरूलाई यो गोचर अत्यन्त शुभ रहेका कारणले पदोन्नतिको सम्भावना, तलबमा वृद्धि, नयाँ सुविधाहरू प्राप्ति, वरिष्ठ अधिकारीहरूको प्रशंसा तपाईँले प्राप्त गर्न सक्ने, प्रतिनिधि क्षमता अवसरहरू प्राप्त हुन सक्ने, भविष्यको लागि उच्च पद प्रतिष्ठाका आधारमा तपाईँको लागि अति उत्कृष्ट योग सूर्य नारायणले तपाईँलाई प्रदान गर्दै हुनुहुन्छ। व्यापारको क्षेत्रमा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, कुनै पनि व्यापार गर्दाखेरि अब यो बेलामा तपाईँले नयाँ व्यापारहरूको सुरुवात गर्न सक्नुहुन्छ, घर जग्गा जमिनको कारोबारहरू गर्न सक्नुहुन्छ, व्यापारमा विस्तार गर्न सक्नुहुन्छ, नयाँ साझेदारी व्यापारबाट लाभ हुनेछ भने पुराना ग्राहकहरूसँग सम्बन्धता एकदमै बलियो हुनेछ। दीर्घकालीन लाभहरू, उन्नतिहरू, प्रगतिहरू, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, दीर्घकालीन योजनाहरू सफल हुन सक्ने योगहरू देखिएका छन्, जसका कारणले विशेष क्षेत्रमा तपाईँको निर्माण, घर जग्गा, ठेकापट्टा, ढुङ्गा गिटीसँग कृषि फर्महरू, किराना पसलहरू, राज्य प्रशासन केन्द्रहरू, सूचना प्रविधिसँग सम्बन्धित शिक्षाका क्षेत्रहरू, आयात निर्माण र डिजिटल व्यापार व्यवसायबाट अत्याधिक तपाईँले तुला राशिका व्यक्तिहरू लिएर यहाँहरूले विशेष गरेर प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी आर्थिक आयोजनाहरू तपाईँको दृष्टिकोणले शुभ रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्, लाभको अवसरहरू र दीर्घकालीन योजनामा सफल हुन सक्नुहुनेछ भने यसै गरी बोनस, अतिरिक्त आय निर्माण हुन सक्ने, धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। प्रेम जीवनसँग सम्बन्धित स्थिरता आउने योगहरू देखिएका छन् भने प्रिय व्यक्तिको सहयोगले नै तपाईँको लागि खुसी प्राप्ति, भविष्यको योजना मिलेर तपाईँले गर्न सक्नुहुनेछ। सम्बन्ध विश्वासको वातावरण बलियो रहन सक्ने देखिन्छ। वैवाहिक जीवन, जीवनसाथीको साथ सहयोग र यसले आर्थिक परिवार योजनाहरू सफल हुनेछन्। मान सम्मान, इज्जत, समझदारीहरू मजबुत भएर थप ऊर्जाहरू, शक्तिहरू तपाईँलाई प्राप्त हुन सक्ने देखिएको छ। परिवारमा खुसी, शान्ति, ठुलाबडाको आशीर्वादहरू, परिवारको प्रतिष्ठा विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई प्राप्ति हुनेछ। शुभ कार्य कर्महरूको चर्चा चल्नेछ भने यसै गरी विद्यार्थीजनहरूका लागि अध्ययनमा राम्रो प्रगति, उन्नति हुनेछ। प्रतियोगिता परीक्षामा सफलता प्राप्ति, उच्च शिक्षाका लागि राम्रो अवसरको योगहरू छ भने गुरुजनहरूको साथ विशेष कृपा रहनेछ। तुला राशिका व्यक्तिलाई सन्तानको पक्षमा, करियरमा, शिक्षामा प्रगति, उनीहरूबाट खुसीको समाचार, पारिवारिकमा गौरवको महसुस तपाईँले गर्न सक्नुहुन्छ। देश विदेश यात्रा र लाभदायक विशेष काममा सफलता, नयाँ नयाँ अवसरहरूको प्राप्ति हुने, भाग्यको ढोका खुल्ने योगहरू छन्। यसै गरी तपाईँको सफलताका क्षेत्र सरकारी सेवा, प्रशासन, व्यापार व्यवसायहरू, राजनीतिक र कूटनीतिक क्षेत्रहरू, शिक्षा क्षेत्रहरू, व्यवस्थापन, सामाजिक प्रतिनिधि विभिन्न क्षेत्रमा अझै उत्कृष्ट देखिएको छ। स्वास्थ्यको विषयमा सामान्यतः रहन्छ, त्यस्तो ठुलो कुनै पनि नराम्रो योगहरू देखिँदैन। कामको दबाब भने अत्यधिक अलिकति बढ्न सक्ने, प्राप्त आराम गर्नुहोला र नियमित रूपमा तपाईँले चाहिँ अलिकति आराम गर्नु, योग गर्नु, ध्यान गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब के गर्ने त भन्दा दैनिक रूपमा सूर्यनारायणलाई जल चढाउने, ओम गेणी सूर्यनारायण नमः मन्त्रको जप गर्ने, नयाँ योजनाको सुरुवात गर्ने, अब यो बेला वरिष्ठ अधिकारीहरूको सम्मान गर्ने र गुरुहरूको विशेष गरेर तपाईँले साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने विश्वासको वातावरण व्यापारका क्षेत्रमा राम्रो रहन्छ। दीर्घकालीन योजनाहरू बढ्नेछन्। के नगर्ने भन्दा अहङ्कार नगर्नुहोला, रिस नगर्नुहोला, काम बिगार्ने कोसिस हतारमा नगर्नुहोला, हतारमा कुनै पनि निर्णयहरू नलिनुहोला, कानुनी वा प्रशासनिक विषयहरूमा कुनै पनि त्यो क्षेत्रलाई चाहिँ प्रभावित पार्ने कार्यहरू नगर्नुहोला, अनावश्यक खर्च र अधुरो कामहरू, अरूको भर पर्ने कामहरू कति पनि नगर्नुहोला। यसै गरी विशेष उपायमा तपाईँको लागि अब शनिबारको दिनमा गरिब दुखीहरूलाई कालो कपडा दान गरिदिनु होला। ओम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। सम्भव भए गरिबलाई भोजन गराउनु होला। आइतबार सूर्यलाई अर्घ चढाउनु होला, शुद्ध भोजनको अपनाउनु होला, राम्रो हुन्छ भने। यसै गरी तपाईँको शुभ रङमा निलो रङ, सेतो रङ, सुनौलो रङ रहेको छ। शुभ अङ्कमा 1 6 9 रहेको छ भने यसै गरी लटरी नम्बरमा तपाईँको लागि 1 6 9 19 र 36 र तपाईँको 48 नम्बर रहेको छ। राधे राधे। र यसै गरी तपाईँको करियरमा प्रगति, पदोन्नति सम्भावना, तलबमा वृद्धि, व्यापारमा विस्तार, नयाँ योजनाको सुरुवात, आम्दानीका स्रोतहरू, नयाँ आय स्रोतहरूको वृद्धि हुने, सामाजिक प्रतिष्ठा, प्रतिनिधि क्षमताहरू, सरकारी कामबाट लाभहरू, प्रभावशाली व्यक्तिको सम्बन्धले विकास र उन्नति, प्रगति, योजना सफल र प्रेम सम्बन्धमा बलियो र वैवाहिक जीवनमा सुखदको योगहरू देखिएको छ। परिवारको साथ सहयोगहरू र शुभकर्म शुभ कार्यको चर्चा र विद्यार्थीहरूका लागि राम्रो प्रतिफल परिणाम र प्रतियोगिता परीक्षामा राम्रो, विदेशसँग सम्बन्धित व्यापारिक क्षेत्रमा राम्रो योगहरू, कामको तनाव नियन्त्रण गरेर अगाडि बढ्नुहोला, प्राप्त आराम गर्नुहोला, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, सूर्यलाई अर्घ चढाउनुहोला, ओम घिर्नी सूर्य नारायण मन्त्रको जप गर्नुहोला, शनिबारको दिनमा दान गरिदिनु होला, गुरुजनहरूको सम्मान गर्नुहोला, सही समयको सदुपयोग र ब्रह्म मुहूर्तमा उठेर योग, ध्यान, मेडिटेसन, भगवानको पूजा आराधना, नियमित रूपमा नियमको कानुनको पालन गरेर अगाडि बढ्नुभयो भने, आर्थिक योजनामा खर्च कन्ट्रोल गर्नुभयो भने, जोखिमपूर्ण लगानीबाट समाधानी रहेर तपाईँको आत्मविश्वासलाई बढाएर नयाँ जिम्मेवारी लिएर नयाँ जीवनलाई स्वीकार गरेर बृहस्पतिको शुभ प्रभावले दीर्घकालीन योजना सफलता तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। धैर्य राख्नुहोस्, नआत्तिनुहोस्। सम्मान, प्रतिष्ठा र शुभ योगहरू, अनुशासन र परिश्रमले तपाईँलाई सकारात्मक सोच यो गोचरले अत्यन्त शुभ फल प्रदान गर्नेछ भने कर्कट राशिमा सूर्यनारायणको प्रवेशका कारणले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई दिन दुईगुना रात चौगुना प्रगति, देश विदेश चारै दिशाबाट तपाईँको भाग्यको ढोका खोलिएको छ। यसले अत्यन्त शुभ योगहरू नोकरी, व्यापार, व्यवसाय, घर, परिवार, पदोन्नति, सार्वजनिक क्षेत्र र उत्कृष्ट योगहरू, नजरहरू, परिणामहरू तपाईँका लागि बृहस्पतिको कृपा आशीर्वादले पनि विभिन्न क्षेत्रमा शुभ फलको योगहरू विस्तार रूपमा करियर, काम, लक्ष्यलाई चाहिँ तपाईँ ताकेर अगाडि बढ्न सक्नुहुन्छ। अत्यन्त शुभ फलको योगहरू रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष बिदा चाहन्छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ गरा स्वस्ति शान्ति भागवत आदिका कार्यहरू अन्य कुनै कुनै पनि कार्यको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्। छ यहाँहरूलाई विशेष गरेर आजको विशेष श्रृङ्खलामा मैले वृश्चिक राशि लिएको छु। साउन 1 गतेबाट सूर्यनारायणले तपाईँको राशि परिवर्तन गरेर कर्कट राशि भाग्यस्थानमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले जति पनि वृश्चिक राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि शुभ लाभ, अशुभ, धन हानि, चोटपटक, दुर्घटना, प्रेम, वैवाहिक जीवन विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहनेछ त्यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू कुल पितृहरूले सदा रक्षा गरून्। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही विशेष जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा म प्रत्यक्ष रूपमा सम्पर्क गर्न यहाँहरूलाई विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका लागि साउन 1 गतेबाट सूर्यले तपाईँको राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि यहाँहरूका लागि शुभ अशुभ फल के कस्तो रहन्छ विस्तार रूपमा चर्चा गर्नेछौँ। 2083 साल असार महिना सकिएर साउन महिना 1 गते जुलाई महिनाको 16 तारिकबाट कर्कट राशिमा सूर्यको प्रवेश गर्दाखेरि वृश्चिक राशिका लागि सूर्य नवम भावमा धर्म, भाग्य, गुरु, उच्च शिक्षा, लामो दूरीको यात्रामा गोचर गर्दा वृश्चिक राशिका व्यक्तिहरूलाई सूर्य दशम भाव कर्म, पेशा र प्रतिष्ठाको स्वामी भएर तपाईँको लागि सूर्य कर्म भावको स्वामी पनि भएर भाग्यस्थानमा गोचर गर्दा कर्मको सम्बन्ध बलियो बन्नेछ। यद्यपि परम्परागत ज्योतिष शास्त्रमा नवम भाव भाग्य तपाईँको नवम भावमा सूर्यको यो गोचरलाई अत्यन्त शुभ नै रहनेछ। बृहस्पतिको गोचरले अत्यन्त शुभ फल प्रदान गर्नेछन्, जसका कारणले यसअवधि विभिन्न धेरै क्षेत्रमा सकारात्मक अवसरहरू विशेष गरेर प्राप्ति हुनेछ। सही निर्णय, वरिष्ठको मार्गदर्शन, धैर्यता अपनाएर विभिन्न क्षेत्रमा तपाईँले प्रत्यक्ष रूपमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। ग्रहको फल भाग्य क्रमशः बलियो हुँदै जानेछ। करियरमा नयाँ अवसरहरूको प्राप्ति हुनेछ। व्यापार, व्यवसाय, व्यावसायिक यात्रा लाभदायक रहनेछन्। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ भने गुरु, पिता वा वरिष्ठ व्यक्तिको सहयोगले कठिन काम सहज बन्न सक्ने र हतारमा निर्णय गरेमा अवसरहरू गुम्न सक्छ। त्यो कारणले तपाईँले धेरै कुरामा विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। भावफल तथा तपाईँको भाग्यस्थानमा सूर्यको गोचर रहँदाखेरि नवम भावमा भाग्यले धर्म, गुरु, उच्च शिक्षा, लामो दूरी यात्रा, जीवनलाई, दर्शनलाई चाहिँ जनाउने भएको कारणले यस गोचरले भाग्यको साथ तपाईँको बढ्नेछ। विदेश वा टाढाको यात्रामा लाभ मिल्न सक्छ। धार्मिक कार्य र तीर्थयात्राको योग बन्न सक्छ। उच्च शिक्षा, अनुसन्धानका प्रगतिका क्षेत्रमा वा गुरु वा वरिष्ठको सल्लाह सुझाव र अत्यन्तै लाभदायक बन्नेछ। र यदि तपाईँको सूर्यको महादशा, अन्तर्दशा तपाईँको चलेको छ भने त तपाईँलाई अझै उन्नति, प्रगति, करियरमा अवसरहरू, पद प्रतिष्ठा परिवर्तन, कार्यक्षेत्रमा परिवर्तनको सम्भावना, सरकारी काममा सफलता मिल्न सक्ने योगहरू देखिएका छन्। यसै गरी तपाईँको सही मार्गदर्शनले ठुलो उपलब्धिहरू प्राप्त गराउन सक्छ र भाग्यको उदय हुन सक्छ। नोकरी गर्नेहरूका लागि त अत्याधिक शुभ छ। जो बेरोजगार हुनुहुन्थ्यो, जो जागिरको खोजीमा हुनुहुन्छ, उहाँहरूलाई धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति भई भाग्य उदयको योगहरू बनेको देखिन्छ। जसका शुभ फलहरू जो जागिरको खोजीमा हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो अवसरहरू प्राप्ति हुनेछ। विभाग परिवर्तन र स्थानान्तर सम्भावना, पदोन्नति आधारमा तयार हुन सक्छ। कुनै पनि निर्णय हतारमा नगर्नुहोला। वरिष्ठ अधिकारीको, विशेष गरी पितातुल्य व्यक्तिको सुझावलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। व्यापारका क्षेत्रमा विस्तारका लागि तपाईँको यात्रा लाभदायक बन्नेछ। नयाँ बजार वा नयाँ ग्राहकहरू भेटिनेछन्। विदेशसँग सम्बन्धित कारोबारमा तपाईँको प्रगति र उन्नति हुँदै जानेछ। साझेदारी काममा गर्दाखेरि तपाईँको लिखित सम्झौता उचित तपाईँको लाभ हुनेछ। विशेष गरेर लाभको क्षेत्रमा शिक्षा, ट्राभल, आयात निर्माण, धार्मिक सामग्री, पराश्रम सेवा, प्रकाशन तथा सञ्चार सेवाहरू अत्यन्त शुभ हुनेछन् भने आम्दानीका स्थितिहरू अत्यन्तै शुभ भएर जानेछन्। यात्रासँग सम्बन्धित खर्च बढ्न सक्छ। दीर्घकालीन लगानी सोच विचार गरेर गर्नुहोला। धार्मिक तथा परोपकारी काममा गर्दा तपाईँको लागि खर्च हुन सक्ने योगहरू रहेका छन्। प्रेम जीवनमा विशेष गरेर परिपक्वता आउनेछ। जीवनको लक्ष्यबारे खुलसा संवाद गर्न सकिने देखिन्छ। धार्मिक तथा सांस्कृतिक कार्यक्रममा सहभागी हुन सकिने योगहरू रहेका छन्। सम्बन्ध अझै बलियो बनेर जानेछ भने अहङ्कार विचारको जिद्दीपनबाट बच्ने कोसिस गर्नुहोला। वैवाहिक जीवनमा जीवनसाथीसँगको समझदारी बढेर जानेछ। संयुक्त यात्रा, तीर्थयात्राको सम्भावना रहेको छ। भविष्यको योजना बनाएर सहकार्यहरू गर्न सक्नुहुनेछ। साना मतभेदलाई चाहिँ ठुलो विवादमा नबदल्नुहोला। यसले पारिवारिक पति पत्नी बीचमा चाहिँ ठुलो समस्याहरू अलिकति छुटिनुपर्ने स्थितिहरू आउन सक्छन्। पारिवारिक जीवनमा चाहिँ तपाईँको पिता वा ज्येष्ठ सदस्यको सल्लाह सुझावले लाभदायक बन्नेछ र पारिवारिक मूल्य र परम्परालाई सम्मान गर्नुहोला र धार्मिक वातावरणले परिवारमा सकारात्मकता ल्याउनेछ। परिवारसँग समय बिताउने अवसरहरू प्राप्ति हुनेछन्, उपयोगी हुनेछ। यसै गरी विद्यार्थीका लागि तपाईँको उच्च शिक्षा अनुसन्धानका क्षेत्रमा प्रगति हुनेछ। प्रतियोगिता आत्मक परीक्षामा सफलता मिल्न सक्ने देखिन्छ। गुरुको सहयोग प्राप्त हुनेछ। विदेश अध्ययनको लागि राम्रो अवसरहरू प्राप्ति हुनेछ। सन्तानको पक्षलाई शिक्षाको क्षेत्रमा धेरै राम्रो प्रगतिहरू हुनेछ। उनीहरूसँगको उपलब्धिहरूबाट तपाईँको गर्वको महसुस हुन सक्ने योगहरू छन् र साथमा चाहिँ तपाईँको लागि विशेष गरेर मार्गदर्शनहरू तपाईँलाई शुभ फल को प्राप्ति हुने देखिएको छ। यसले गर्दाखेरि देश विदेश यात्रा, लामो दूरीको यात्रा सफल हुनेछ भने पारिवारिक यात्रा पनि लाभदायक बनेको छ। पिता, गुरु अन्य क्षेत्रबाट तपाईँलाई धेरै राम्रो फलको प्राप्ति हुनेछ भने विशेष गरेर धर्म र कर्मसँग सम्बन्धितका यात्राहरू तपाईँको सफल भएर जानेछन्। विद्या र बुद्धिको क्षेत्रमा वैदेशिक कामको अवसरहरू प्राप्ति भई तपाईँको यात्राका क्षेत्रमा, कागजिक क्षेत्रहरूमा, विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति हुने योगहरू विशेष गरेर देखिएका छन्। ध्यान दिएर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल परिणाम तपाईँको जीवनमा आउनेछ। यो गोचरले तपाईँको विभिन्न क्षेत्रमा शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। सरकारी सेवा, शिक्षा, अन्य तथा प्रशासन, अनुसन्धान, धर्म र आध्यात्मिक क्षेत्रमा अत्याधिक सफलता र विदेशी कार्यसँग सम्बन्धित सफलता, व्यापारमा विस्तार रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा सामान्यतः ठिकठाक नै रहने देखिएको छ भने तर ध्यान दिनुपर्ने विषयहरू पाचन प्रणाली, रक्तचाप, अत्याधिक थकान, यात्राको कारणले कमजोरी हुन सक्छन्। नियमित रूपमा योग, ध्यान, सन्तुलन आहार लाभदायक हुनेछ भने अब के गर्ने त भन्दाखेरि तपाईँले प्रतिदिन सूर्यनारायणलाई अर्घ चढाउनुहोस्। ओम गिड्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोस्। पिता, गुरु वा वरिष्ठको सम्मान र सल्लाह लिनुहोला। धार्मिक कार्यमा सहभागी हुनुहोला। यात्रा गर्दा सावधानी अपनाउनुहोला। करियर सम्बन्धित निर्णय सोचेर गर्नुहोला। अब के नगर्ने भन्दा धर्म आस्था सम्बन्धी विवाद नगर्नुहोला। वरिष्ठ वा पितातुल्य व्यक्तिसँग असम्मानजनक व्यवहारहरू नगर्नुहोला र जागिर छोड्ने वा ठुलो निर्णय हतारमा नगर्नुहोला। कानुनी जोखिमयुक्त कामबाट टाढा रहनुहोला र अहङ्कार, वाद विवाद, झुटा आरोप र अरूको अफवाह फैलाउने कुराहरूबाट काम बिग्रन सक्ने भएका कारणले यस्ता चिजबाट पर बस्दिनुहोला, राम्रो हुन्छ। विशेष उपायमा तपाईँको यो महिनामा तपाईँले ज्योतिष्य शास्त्र मान्यता अनुसार, हाम्रो यो शास्त्र अनुसार विशेष गरेर यो महिनामा तपाईँले नुनको एकदमै ख्याल गर्नुहोला, कम खानुहोला। विशेष गरी आइतबार नुन नखानुहोला, आइतबारको व्रत बस्दिनुहोला। सूर्यनारायणलाई तपाईँले जल अर्पण दैनिक रूपमा गर्नुहोला। बुवा वा गुरुजनकोहरूको आशीर्वाद लिएर कर्महरू गर्नुहोला। अब शुभ रङमा रातो, सुनौलो र तपाईँको रातो गाढा रङ रहेको छ। शुभ अङ्कमा चाहिँ तपाईँको यो महिनामा तपाईँको विशेष गरेर अङ्कमा चाहिँ 1, 3, 9 रहेको छ। लटरी नम्बर तपाईँको लागि विशेष गरेर यहाँहरूका लागि 1, 3, 9, 18, 36, 46 नम्बर रहेका छन्। अब जीवनका केही महत्त्वपूर्ण कुराहरूमा भाग बदलिन सक्छ, भाग्य बलियो रहनेछ। जागिर पेसाको क्षेत्रहरू, जागिर परिवर्तनको सम्भावना, यात्रा लाभदायक, विदेशी कामसँग सम्बन्धित शुभ फलको प्राप्ति भई विस्तार रूपमा नयाँ ग्राहकहरूको प्राप्ति गरेर भाग्य उदय र सल्लाह सुझाव, कार्य कर्म, तीर्थयात्रा, शिक्षा दीक्षा, प्रतियोगिता, आर्थिक क्षेत्र, लगानीका विचारहरू, वैवाहिक जीवन, पारिवारिक जीवन, सन्तानको लागि, स्वास्थ्यको लागि, पाचन प्रणालीको लागि अत्याधिक केही चिजमा थकानको स्थिति रहन सक्छ। त्यसका कारणले सूर्य भगवानलाई अर्घ चढाएर ओम सूर्यनारायणाय नमः नुन बार्नुहोला। अरू चाहिँ तपाईँको लागि नुन कम खानुहोला। र यसै गरी तपाईँको यो कर्कट राशिमा जब सूर्यको प्रवेश हुँदा वृश्चिक राशिलाई नवम भावमा हुँदाखेरि मिश्रित र सकारात्मक दुवै पक्षको फल, करियर, व्यापार, यात्रा, उच्च शिक्षा, धार्मिक व्यापार विभिन्न क्षेत्रमा ठुलै निर्णयहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू क्रमगत तपाईँको लाभका योगहरू देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै राशिका लागि 2083 साल साउन 1 गतेबाट सूर्य भगवानले राशि परिवर्तन गरेर कर्कट राशिको अष्टम भावमा विशेष गरेर प्रवेश गर्दै हुनुहुन्छ। धनु राशिका लागि जुलाई 16 तारिकबाट अगस्त महिनाको 15 तारिकसम्ममा के कस्तो रहन्छ समग्रमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएर उपस्थित भएको छु। यहाँहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईहरूले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। अब धनु राशिका लागि सूर्य कर्कट राशिमा प्रवेश गर्दाखेरि सूर्य अष्टम भाव, आयु, गोप्य कुरा, आकस्मिक परिवर्तन र अनुसन्धान, पैतृक सम्पत्ति, यसै गरी दुर्घटना को विशेष गरेर प्रतिनिधि गर्नेछन् भने धनु राशिका लागि सूर्य नवम भावको मालिक भएर तपाईँको भाग्य, धर्म, गुरु, उच्च शिक्षाको स्वामी भएर तपाईँको सूर्य भाग्येश र अष्टमेशमा पुगेका कारणले यो गोचरलाई सामान्यतः मध्यम अवस्था, चुनौतीपूर्ण, कष्टकार, तपाईँको लागि एक त अडैयाको दशा, जस अवधिमा केही कमी कमजोरीहरू र केही दुर्घटना, केही परिश्रम, केही सङ्घर्ष र विवेकतापूर्ण तपाईँलाई सफलता मुख्य आधार बन्न सक्ने, बृहस्पतिको शुभ प्रभावले ठुला समस्याहरूबाट जोगिन सक्ने योगहरू रहेका छन्, जसका कारणले ग्रह फलमा चाहिँ तपाईँको लागि यो विशेष गरेर सामान्यतःभन्दा कम महसुस हुनेछ। अघि पछिको भन्दा अलिकति नेगेटिभ फिलहरू गराउन सक्छ। मेहनतको अनुपात ढिलो तपाईँलाई फलहरू प्राप्ति हुन सक्छ। सङ्घर्ष धेरै गर्नुपर्ने, काम हुन लायो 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 भन्दा भन्दै कामहरू रोकिन सक्ने, मेहनतको अनुमान ढिलो हुन सक्ने योगहरू, गोप्य योजनामा तपाईँ सफल हुन सक्नुहुन्छ। पैतृक सम्पत्ति या विशेष गरेर तपाईँको कुनै गोप्य योजना या केही करसँग सम्बन्धित विषयमा समाधानी अपनाउनु आवश्यकता छ। आध्यात्मिक चिन्तन वा अनुसन्धानका क्षेत्रमा रुचि बढ्नेछ। जीवनमा केही अप्रियसित परिवर्तनहरू आउन सक्छन्। अष्टम भावमा चाहिँ विशेष गरेर सूर्यले प्रवेश गरे यस लगत्तै अष्टम भाव आयु, गोप्य, धन, अनुसन्धान, बिमा, पैतृक सम्पत्ति रूपान्तर जनाउँछ। यस गोचरले अचानक खर्च वा अत्याधिक उतार चढावहरू हुन सक्ने योगहरू तपाईँका जीवनमा देखिन्छन्। पुरानो समस्या समाधान गर्ने अवसर मिल्न सक्ने योगहरू देखेका छन्। जोखिमपूर्णता कामबाट टाढा रहनुहोला र उपयुक्त अनुसन्धान, मनोविज्ञान र ज्योतिष गहिरो अध्ययनमा तपाईँलाई चाहिँ सफलता मिल्ने योगहरू छन्। दशाफलमा यदि तपाईँको यही दशा चलेको छ भने, तपाईँको सूर्यको महादशा चलिरहेको छ भने, अन्तर्दशा चलेको छ भने फेरि तपाईँले पिता गुरुको सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। आवश्यकता पनि छ तपाईँलाई। अनि अर्को कुरा, सरकारी काममा ढिलो हुने, भाग्यभन्दा कर्ममा बढी भर पर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, कानुनी विषय या सम्पत्ति विवरणका लागि विषयहरूमा समाधानी अपनाउनु पर्ने योगहरू धेरै देखिएका छन्। अब नोकरी गर्दाखेरि तपाईँको लागि जागिरमा परिवर्तनको समय धेरै नै अनुकूल मानिँदैन। हालको जिम्मेवारी राम्रोसँग पुरा गर्न तपाईँलाई समय लाग्छ। वरिष्ठ अधिकारीसँगको वाद विवादहरूबाट पर बस्नुहोला। सरकारी वा प्रशासनिक कागजमा काममा चाहिँ कागजसँग एकदमै राम्रोसँग जाँच गर्नुहोला। अनि अर्को कुरा चाहिँ व्यापारको क्षेत्रमा चाहिँ तपाईँलाई के छ भन्दाखेरि जोखिमपूर्ण लगानी कति पनि लाभदायक छैन। व्यापारमा नयाँ व्यापार सुरु गर्नुभन्दा पुरानो व्यापारलाई नै राम्रो तरिकाले अगाडि बढाउनु र त्यसलाई लिएर जानु राम्रो हुनेछ। लेखाजोखा र ट्याक्स कानुनी पक्षमा चाहिँ विशेष ध्यान दिनुपर्ने र कानुन वाद विवादमा कहीँ पनि नपर्नुहोला र साझेदारीमा विशेष गरेर ख्याल गर्नुपर्नेछ अनिवार्य, त्यसमा चाहिँ तपाईँले विचार पुर्याउनु पर्नेछ। अब लाभदायक क्षेत्र भनेको तपाईँको बिमा, इन्सुरेन्स, अनुसन्धान, ज्योतिष्य, योग तथा साधना र केही धार्मिक शास्त्रहरू, औषधि तथा स्वास्थ्य, खानी धातु र पुरातत्व, साइबर सुरक्षा तथा डाटा विश्लेषणमा चाहिँ तपाईँले विशेष गरेर ध्यान दिनुपर्ने योगहरू छ। कुन व्यापार गर्ने त भन्दाखेरि तपाईँको लागि यो समयमा तपाईँले निम्न क्षेत्रमा जस्तै अब कुन कुन व्यापार गर्न सकिन्छ भन्दाखेरि तपाईँको अनुकूल व्यापार भनेको स्वास्थ्य सेवा, आयुर्वेदिक तथा हर्बल उत्पादनका क्षेत्रमा यो महिनाभरि तपाईँको लागि सूर्यले राम्रो गर्छन् र अनुसन्धानसँग सम्बन्धित काम, ज्योतिष्य विषयसँग सम्बन्धित, वास्तु पराश्रम, अनलाइन शिक्षा, बिमा तथा वित्तीय पराश्रम, डिजिटल सेवा, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित एकदमै राम्रो छ। हालका लागि टार्नु हुने क्षेत्रहरू भनेका अत्याधिक जोखिमयुक्त क्षेत्रहरू, सेयर सट्टा कारोबारमा र ठुलो ऋण लिएर नयाँ व्यापार सुरु गर्नु र विवादित विषय साझेदारीमा नरहनु, यो चिजलाई चाहिँ टार्दाखेरि राम्रो हुन्छ। कुन विषय पढ्ने त भन्दाखेरि अब यो महिनाको लागि मैले हेर्दाखेरि कुनै व्यक्तिहरूले यदि आध्यात्मिक क्षेत्रमा तपाईँले मेडिकल, मनोविज्ञान, अनुसन्धान, कानुनी ल विषय, कर लेखा, ज्योतिष, योग तथा दर्शन, साइबर सुरक्षा र डेटा विज्ञानमा चाहिँ तपाईँको रुचि यो महिनामा अलिकति यस्ता व्यक्तिलाई, यो क्षेत्रमा पढ्ने व्यक्तिहरूलाई अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक जीवनमा चाहिँ अलिकति खर्च बढ्ने, आकस्मिक खर्चको योगहरू, अब तयारी अलिकति रहेर बस्नुहोला, किनकि पैतृक सम्पत्ति विवादहरू, निर्णय सोच विचारहरू अलिकति विचार पुर्याएर गर्नुपर्ने योगहरू छन्, प्राथमिकता दिनुहोला। अनि यसै गरी प्रेम जीवन भावनात्मक रूपमा तपाईको बढ्न सक्ने योग छ। शङ्का, गोपनीयता कारणले गलतफहमी हुन सक्ने योगहरू छन्। खुल्ला संवादले चाहिँ सम्बन्ध बचाउन मद्दत गर्नेछ भने धैर्य र विश्वास आवश्यकता हुनेछ तपाईको लागि। जीवनसाथीसँग आर्थिक विषयहरूमा स्पष्ट राखेर अगाडि बढ्नुहोला। साना कुरालाई ठुलो विवाद चाहिँ नबनाउनुहोला। संयुक्त निर्णयहरू गर्दा धैर्य अपनाउनु पर्नेछ। पारिवारिक जीवनमा चाहिँ बाबाको स्वास्थ्यमा अत्याधिक ध्यान दिनुपर्ने योगहरू। पैतृक सम्पत्ति विषयमा विवादहरू नगर्नुहोला। ज्येष्ठ सदस्यको सम्मान गर्नुहोला र पारिवारिक समेत बोलीमा चाहिँ विशेष ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। सन्तानको विषयमा कुरा गर्ने हो भने यहाँहरूलाई पढाइमा विशेष ध्यान दिनुपर्नेछ। उनीहरूको मानसिक अवस्था बुझ्ने प्रयास गर्नुपर्यो। अब प्रेरणा, मार्गदर्शन अति आवश्यकता छ तपाईँको लागि। देश विदेशका लागि हामीले हेर्ने हो भने अनावश्यक यात्रा कति पनि नगर्नुहोला। अनावश्यक यात्रा गर्दा, सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा कहीँ न कहीँ चोटपटक, दुर्घटनाको योगहरू बन्न सक्छ। विवादसँग सम्बन्धित काममा कागजिक प्रतिक्रियाहरू ध्यानपूर्वक पुरा गर्नुहोला। अनि सफलताको कुरामा तपाईँलाई अलिकति सफलता जे काममा पनि ढिलो ढिलो हुनेछ। नियमित परिश्रम, अनुशासन, जोखिमयुक्त निर्णयहरूबाट तपाईँ बच्नु पर्यो हैन। अनुशासन भनेको तपाईँको अलिकति अनुशासनमा रहेर मात्रै काम गर्नु पर्यो। बिना अनुशासनको तपाईँको कुनै पनि छैन। जोखिमपूर्णता निर्णयहरूबाट एकदमै जोगिनु पर्यो। अनुभवी व्यक्तिको सल्लाह सुझाव तपाईँको लागि राम्रो हुन्छ। र स्वास्थ्यमा चाहिँ अत्यधिक ध्यान दिनुपर्नेछ, किनकि तपाईँको रक्तचाप, हाड जोड्ने, तनाव, दुर्घटना, पिताको स्वास्थ्य यो अलिकति घातक बनेको छ। सूर्य सप्तम भावको दृष्टिले तपाईँलाई चाहिँ अब अर्को कुरा के गर्छन् भन्दा अष्टम भावमा सूर्य रहेका कारणले दोस्रो भावमा, धन भावमा, परिवार भावमा पनि दृष्टि छ। यसले अलिकति बोलीलाई, बाणीलाई चाहिँ कठोरता आउन सक्छ। परिवारमा सानातिना विवाद, आफन्तप्रतिको विवादहरू भोग गर्नुपर्ने देखिन्छ। परिवारमा साना साना वाद विवादहरू, आर्थिक निर्णयहरू सोचेर गर्नुपर्नेछ। सत्य बोल्दा राम्रो र नर्मता अपनाउन सक्नुहुन्छ। र यसै गरी कुन अब ग्रहको शान्ति गर्ने त भन्दा यो महिनामा तपाईँले विशेष गरेर यस गोचरको विशेष रूपमा चाहिँ तपाईँले सूर्य ग्रहको प्रमुख शान्ति गर्ने। जन्मकुण्डलीमा सूर्य कमजोर छन् भने सूर्य पूजा लगाउँदा लाभदायक हुन्छ। बृहस्पतिको कृपा बढाउन बृहस्पति मन्त्र, गुरु सेवा अनि तपाईँको पहेँलो वस्तु दान गर्दा उपयुक्त जन्मकुण्डली अनुसार तपाईँको लागि राम्रो होला। अब के गर्ने त भन्दा प्रतिदिन सूर्यदेवलाई जल चढाउने, ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्ने, पिता सम्मान व्यक्तिको आशीर्वाद लिने, गुरुहरूको आशीर्वाद लिने, नियमित रूपमा ध्यान योगा गर्ने, सबै कागजहरू जाँच गरेर मात्रै हस्ताक्षर गर्ने अनि बचतमा ध्यान दिने। अब के नगर्ने भन्दाखेरि यस ग्रहले हामीले हेर्दाखेरि जागिर परिवर्तनमा हतार नगर्नुहोला, पैतृक सम्पत्ति वाद विवादमा कुनै पनि नरहनुहोला, रिस अहङ्कार त्याग गर्नुहोला र अनावश्यक यात्रा नगर्नुहोला, ठुलो जोखिमयुक्त लगानी नगर्नुहोला र कानुनी वाद विवादमा नफस्नुहोला। अब विशेष उपायको बारेमा रिस अहङ्कार र यसलाई नियन्त्रण गर्नु पर्यो। सबै प्रकारका विवादबाट टाढा रहनु पर्यो। हजुरहरूले आइतबार सूर्यलाई तामाको लोटामा जल राखेर चढाउनु पर्यो, बाबाको सम्मान गर्नु पर्यो, आदित्य हृदय सूर्य स्तोत्र पाठ नियमित रूपमा गर्नु पर्यो। अनि शुभ रङमा तपाईँको पहेँलो, सुनौलो, केसरी रङ रहेको छ। शुभ अङ्कमा चाहिँ तपाईँको 1, 3, 9 रहेको छ। लटरी नम्बरमा चाहिँ तपाईँको 1, 3, 9, 18, 27 र 45 रहेको छ। यसै गरी महत्त्वपूर्ण जीवनका विभिन्न क्षेत्रमा भाग्यभन्दा पनि कर्ममा विश्वास गर्नु पर्यो, धैर्य राख्नु पर्यो, जोखिमयुक्त चिजहरू नलिनुहोला, जागिर परिवर्तनमा हतार नगर्नुहोला, विस्तार तपाईँको सोचेर कामहरू गर्नुहोला। व्यापार पैतृक सम्पत्तिमा विवाद पर्न सक्ने, बाबाको स्वास्थ्यमा हानिकारक रहेको छ। त्यस कारणले गुरुहरूको सम्मान गरेर धार्मिक सहभागी, अनुसन्धान, सफलता, बचत, ऋण आदिबाट तपाईँ मुक्ति पाउन सक्नुहुन्छ। समग्रमा निरन्तर परिश्रमले तपाईँलाई ढिलै भए पनि सफलता प्राप्ति गर्ने भएका कारणले संयमता, विवेकता, आध्यात्मिक दृष्टिकोणले यो गोचरले तपाईँलाई सुफल दिन सक्छ। र अष्टम स्थानको सूर्यले अलिकति चुनौतीपूर्ण, अलिकति उन्नति, दीर्घकालीन सिकाइ र केही बुझ्ने समयको योग भएका कारणले भाग्यमा मात्र नभई कर्ममा विशेष विश्वास गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। राधे लिइसकेको छु मैले 2083 साल श्रावण 1 गतेबाट जुलाई 16 तारिकबाट सूर्यले तपाईँको सप्तम स्थानमा प्रवेश गर्दै हुनुहुन्छ कर्कट राशिमा, जसका कारणले मकर राशिलाई शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, दुर्घटना आदि, चोटपटक, भय आदि विषयमा के कस्तो रहन्छ त्यसका बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर आएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत पितृ कार्यका लागि कुनै पनि समस्याको लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव।
सूर्य तपाईको लागि कर्कट राशि सप्तम स्थानमा प्रवेश गर्दा मकर राशिका व्यक्तिलाई विशेष गरेर विवाह, जीवनसाथी, साझेदारी, सार्वजनिक सम्बन्धमा गोचर गर्दा मकर राशिका लागि सूर्य अष्टम भावमा आयु परिवर्तन, गोप्य र पैतृक स्थानका स्वामी भएर सिंह राशिको स्वामी भएर अष्टम सूर्य सप्तम भावमा गोचर गर्दा यसले वैवाहिक जीवन, साझेदारी, व्यापार र सार्वजनिक सम्बन्धमा केही चुनौतीपूर्णता बनाउन सक्ने सम्भावनाका योगहरू र कहीँ उच्च बृहस्पतिको शुभ प्रभावले भएका कारणले ठूला समस्या पनि समयमा टर्न सक्ने र धेरै विषयमा सन्तुलन कायम रहनुपर्ने योगहरू र सम्भावनाहरू मकर राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिएका छन्। र यसै गरी यो बेलामा तपाईको ग्रह फलकोमा चाहिँ अलिकति सम्बन्धमा धैर्यको आवश्यकता छ। व्यापारिक साझेदारी सजगता अपनाउनु पर्ने योगहरू मकर राशिलाई देखिन्छ। नयाँ सम्बन्धमा बनाउने भन्दा पनि पुरानो सम्बन्धलाई बलियो बनाउने प्रयास गर्नुपर्ने स्थिति छ। दैनिक जीवनमा केही ढिलो, अवरोध, बाधाहरू आउन सक्छ। अनुभवी व्यक्तिको सल्लाह सुझावले तपाईलाई धेरै प्रकारको समस्या समाधान हुनेछ र राम्रो हुनेछ। यसै गरी सप्तम भावले तपाईको विवाह, जीवनसाथी, समझदारी, सार्वजनिक सम्बन्धमा व्यापारलाई चाहिँ विशेष गरेर जनाउनेछ। यो गोचर जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनुपर्ने योगहरू हुन सक्छ र साझेदारी, व्यापार, व्यवसाय मतभेदहरू आउन सक्छन्। त्यसका कारणले गर्दा ग्राहकहरूसँगको साझेदारी व्यापार गर्दाखेरि चाहिँ धैर्यता आवश्यकता तपाईलाई धेरै कुरामा देखिएको छ। सार्वजनिक छविमा राम्रो बनाउने प्रयास गर्नुहोला। विनम्रता आवश्यकता तपाईलाई देखिएको छ। अब सूर्यको दशा, अन्तर्दशा, महादशा तपाईलाई चलिरहेको छ र यति बेला तपाईको सूर्यले यसरी सप्तम भावमा गोचर गरिरहेका छन् भने तपाईको परिपक्वता हुन आवश्यकता देखिएको छ। व्यापारिक निर्णय सोच सम्झेर अत्यन्त विचार गरेर लिनुपर्नेछ। कुनै पनि कानुनी सम्झौता राम्रोसँग पढेर मात्र तपाईले विचार गर्नुपर्नेछ। कुनै पनि हतारमा कुनै निर्णयहरू नगर्नुहोला। बृहस्पतिको शुभ प्रभावले ठुलो क्षति हुन नदिने र बच्ने कोसिस चाहिँ गराउनु हुनेछ। नोकरी गरिरहनुभएका श्रद्धालु भक्तजनहरूका लागि कर्मक्षेत्र, कार्यक्षेत्रमा सहकार्यहरू बढ्नेछ र वरिष्ठ अधिकारीहरूसँगको वाद विवाद नगर्नुहोला। लडाइँ झगडा कानुनी विषयबाट पर बस्नुहोला। स्थानान्तर वा जिम्मेवारी परिवर्तन हुने सम्भावना छन्। पदोन्नति भन्दा पनि आफ्नो कार्यक्षमता देखाउने शुभ समयको योगहरू रहेको छ। व्यापारको दृष्टिकोण, व्यापारको क्षेत्रबाट तपाईलाई विभिन्न निम्नलिखित सम्झौताहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। ठुलो लगानी गर्नु अगाडि विशेष सल्लाहहरूको, विशेष योग्यहरूको सल्लाह सुझाव लिनुहोला र ग्राहकहरूसँग पारदर्शी व्यापारहरू गर्नुहोला। जोखिमपूर्णता निर्णयहरू टार्नुहोस् र कुनै अब तपाईले कुनै व्यापार गर्दै हुनुहुन्छ, व्यापार गर्न खोजिरहनु भएको छ भने के गर्ने होला, कसो गर्ने होला भन्ने कुरामा तपाईको यति बेलाको समयमा सूर्यले गर्दाखेरि साउन महिनामा निर्माण तथा इन्जिनियर फिल्डहरूमा एकदमै राम्रो छ। कृषि तथा खाद्यान्न किराना पसलहरूसँग सम्बन्धित राम्रो छ। कानुनी पराश्रम, राजनीतिक पोलिटिसियन क्षेत्रमा धेरै राम्रो छ। शिक्षा तथा परीक्षणको क्षेत्रमा धेरै राम्रो छ। अनलाइन सेवा तथा लेखन व्यवस्थापनमा एकदमै राम्रो छ भने स्वास्थ्य सेवासँग सम्बन्धित पनि धेरै राम्रो छ तपाईहरूका लागि। अब तपाईले फिलहाल काम टार्नुपर्ने काम भनेको ठुलो साझेदारी, समझदारी, एकदमै तपाईको यो कामहरूमा नयाँ लगानी गर्नु, यो कामलाई चाहिँ टारिहाल्नु राम्रो हुनेछ। अनि अर्को कुरा चाहिँ तपाईको जोखिमयुक्त सट्टापट्टा कारोबारहरू, अरूको विश्वास पर्नु, यो क्षेत्रमा पनि टारिदिनु होला। वाद विवाद र सम्पत्ति कारोबारमा पनि नपर्नु होला। अब कुनै विद्यार्थीहरूले कुन क्षेत्रलाई पढ्दाखेरि राम्रो छ भन्दाखेरि यति बेलाको समयमा सामान्यतः रूपबाट यदि पढिरहनुभएका व्यक्तिहरूका लागि जस्तै कुन कुन क्षेत्रमा हुनुहुन्छ भन्दा जो हुने व्यक्तिहरूलाई तपाईको म्यानेजमेन्ट, होटल व्यवसाय, कानुनी ल विषय, अकाउन्टेन्ट, ब्याङ्किङ क्षेत्रहरू, व्यवसाय प्रशंसा, बिबिए, एमबिबिए, इन्जिनियर क्षेत्रतिर, सूचना प्रविधि आइटीतिर, मनोविज्ञानसँग सम्बन्धित र सञ्चार कूटनीतिक विषयहरूमा पढिरहनु हुनेहरूका लागि धेरै नै राम्रो अहिले सफलता यो साउन महिनामा विशेष गरेर सूर्यका कारणले तपाईहरूलाई प्राप्ति हुनेछ। अब आर्थिक व्यवस्थापनमा चाहिँ आम्दानी स्थिर रहनेछ। पारिवारिक जीवनसाथीका कारणले खर्च बढ्न सक्छ। अनावश्यक खर्चलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। दीर्घकालीन बचतलाई नै प्राथमिकता दिनुपर्ने योगहरू देखिएका छन्। प्रेम जीवनमा तपाईको सम्बन्ध धैर्य, स्पष्ट सम्पदा आवश्यकता हुनेछ। साना गलतफहमीले ठुलो विवादहरू नबनाउनु होला अनि एकअर्काको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। अनि त्यसपछि चाहिँ तपाईको चाहिँ अर्को कुरा के छ भन्दाखेरि वैवाहिक जीवनमा तपाईको राम्रो रहने योगहरू देखिएको छ। र यो गोचरले चाहिँ तपाईलाई जीवनसाथीमा अलिकति स्वास्थ्यमा असर गर्न सक्ने, रोग बिमार बढाउन सक्ने, अहङ्कारबाट, घमण्डबाट, शङ्कापदबाट तपाईँ टाढा रहनुहोला।
आर्थिक निर्णय मिलेर गर्नुभयो भने राम्रो हुन्छ। सम्मान र विश्वास कायम रहनेछ भने यसै गरी पारिवारिक जीवनमा चाहिँ सन्तुलन व्यवहार आवश्यक छ। ज्येष्ठ सदस्यको सल्लाह सुझावले लाभदायक बनाउँछ। घरको वातावरण शान्त राख्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। सानो समयलाई चाहिँ विवादलाई चाहिँ समयमै समाधानतिर लाग्नुभयो भने अझ राम्रो हुन्छ। र यसै गरी सन्तानको पक्षमा शिक्षामा स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। उनीहरूको निर्णयहरू मार्गदर्शन गर्नुपर्छ र यो समय चाहिँ तपाईँले सम्बन्धहरूलाई बलियो बनाउने प्रयास गर्नुपर्यो। सन्तानप्रतिको पनि देश विदेशमा रहनुहुनेहरूका लागि अनावश्यक यात्रा चाहिँ नगर्नुहोला। अनावश्यक यात्रा गर्दा सावधानी अपनाउनु पर्नेछ। व्यापारिक यात्राको अनुभूति सल्लाह सुझावहरू राम्रोसँग बुझेर गर्नुभयो भने राम्रो हुन्छ। सफलताको क्षेत्रमा तपाईँलाई चाहिँ पराश्रम व्यवस्थापन, कानुनी सेवा, प्रशासन, शिक्षा र दीर्घकालीन परियोजना र सेवा क्षेत्रमा धेरै राम्रो हुनेछ। स्वास्थ्यको विषयमा जीवनसाथीको स्वास्थ्य, आफ्नो पाचन प्रणाली, रक्तचाप, आँखाको समस्या, तनाव, थकानको विषय बढी बढ्न सक्ने देखिन्छ। सूर्य सप्तम भावमा रहेर लग्नलाई प्रथम दृष्टि राखेका छन्। यसले आत्मविश्वास बढ्ने छ भने यसै गरी अहङ्कार पनि बढ्न सक्छ। व्यक्तिगत प्रभावशाली देखिए तापनि व्यवहारमा कठोरता आउन सक्छ र स्वास्थ्य नियमित रूपमा ध्यान दिनु आवश्यकता छ। विनम्रता अपनाएर तपाईँले चाहिँ विशेष गरेर सम्बन्धहरूलाई बलियो बनाउन सक्नुहुनेछ। अब कुन ग्रहको शान्ति गर्ने भन्दा प्रमुख ग्रहको तपाईँको त सूर्यकै शान्ति गर्नुपर्नेछ। जन्मकुण्डलीमा शनि सूर्यको विरोध छ भने योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर गर्नुहोला। बृहस्पतिको कृपा कायम नै रहन्छ। गुरु पूजा, गुरुजनको सम्मान, पहेँलो वस्तुदान, तपाईँले केरादान आदि, बेसारदान आदि गर्नुभयो भने जन्मकुण्डली अनुसारको सबै दोषहरू अन्त हुनेछ। के गर्ने त भन्दा दैनिक रूपमा उठ्ने, सूर्यलाई जल चढाउने बानी बसाल्ने, सूर्यलाई तामाको भाँडामा जल अर्पण गर्ने, ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, जीवनसाथीको भावना बुझ्ने र व्यावहारिक निर्णयहरू विशेष सल्लाह सुझावसँग लिने र योग ध्यान मेडिटेसन गर्ने। अब के नगर्ने भन्दा जीवनसाथीसँगको अनावश्यक वाद विवाद लडाइँहरू नगर्ने, साझेदारीमा हतार नगर्ने, जोखिमपूर्णता लगानी नगर्ने, अहङ्कार, कठोर बोली र वाणी नगर्ने र अनावश्यक यात्रा नगर्ने। अब विशेष उपाय तपाईँको के गर्ने त भन्दाखेरि सूर्य उदयभन्दा अगाडि उठेर सूर्यलाई जल अर्पण गर्ने, आइतबारको नुन नखाने, विशेष गरेर बार्ने, अनि सूर्य मन्त्र आदित्य हृदयको पाठ गर्ने र पितातुल्य व्यक्तिको सम्मान गर्ने। अब तपाईँको सुनौलो रङ केसरी, सुनौलो रङ, गाढा निलो रङ रहेको छ। शुभ अङ्कमा तपाईँको 1, 8, 9 रहेको छ। अब महत्त्वपूर्ण कुराहरूमा हेर्दाखेरि लगभग लगभग धेरै राम्रो छ। तपाईँको लागि लटरी नम्बरमा चाहिँ 1, 8, 9, 18, 36, 47 रहेको छ। महत्त्वपूर्ण जीवनका कुराहरूमा वैवाहिक जीवनमा धैर्य, जीवनसाथीको स्वास्थ्यमा ध्यान दिनु पर्यो, साझेदारीमा ध्यान दिनु पर्यो, व्यापारिक सम्झौतामा चाहिँ एकदमै ख्याल गर्नु पर्यो, ठुलो लगानीबाट तपाईँ जोगिनु पर्यो, अनावश्यक यात्रा गर्नबाट जोगिनु पर्यो, आर्थिक अनुशासन अपनाउनु पर्यो, बचत अपनामा बढाउनु पर्यो, जोखिम कारोबारहरू नगर्नुहोला, वरिष्ठ अधिकारीहरूको सम्मान गरेर अगाडि बढ्नुहोला र सहकार्यहरू बढाउन, पारिवारिक शान्ति वातावरण कायम राख्नु, प्रेम सम्बन्धमा विश्वास कायम राख्नु र अर्को कुरामा चाहिँ तपाईँको व्यापारलाई समय दिनुहोस्, निरन्तर तपाईँको नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु, तनाव घटाउने कोसिस गर्नुहोस्, पर्याप्त निद्रा लिनुहोस्, योग ध्यान, सूर्यलाई जल चढाउनुहोस्, सूर्य मन्त्र जप गर्नुहोस्, आइतबार नुन नखानुहोस् र पिताको सम्मान गर्नुहोस्, गुरुहरूको सल्लाह सुझाव लिनुहोस्, कानुनी कागजहरू राम्रोसँग पढेर धैर्यतापूर्वक अगाडि बढ्नुहोस् र राम्रो प्रतिफल परिणामहरू तपाईँले भोलिमा पनि राम्रो फलको प्राप्ति गर्न सक्नुहुन्छ। उच्च बृहस्पतिको शुभ प्रभावले ठुला नकारात्मक प्रभाव परिणामलाई कम गर्दै सन्तुलन कायम राख्न सक्ने, सहयोग गर्न सक्ने धैर्य, राम्रो अनुभवी व्यक्तिको सल्लाह सुझाव, सूर्य उपासना, अनुशासन जीवनशैली अपनाएर यो गोचरबाट आउने चुनौतीहरूलाई सफलतापूर्वक व्यवस्थापन गर्न सकिने योगहरू देखेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। लाई सम्पूर्ण श्रद्धालु भक्तजनहरू, मैले कुम्भ राशि लिएर उपस्थित भएको छु। सूर्य ग्रहले राशि परिवर्तन गरेर कर्कट राशि श्रावण 1 गतेबाट भाद्र महिनासम्ममा सूर्य तपाईँको विशेष गरेर कर्कट राशिमा रहनुहुनेछ, जसका कारणले गर्दाखेरि तपाईँको राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु विभिन्न विषयमा के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा पुराण आदिको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा विशेष रूपमा तपाईँ सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानको चरणकमलमा नमन गर्दै विशेष गरेर आजको विशेष श्रृङ्खला लिएको छु। कुनै पनि तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा फेरि पनि सम्पर्क गर्न म विनम्रता अनुरोध गर्दछु। अब हामीले कुम्भ राशिको बारेमा मैले चर्चा गर्नेछु। कुम्भ राशिका व्यक्तिहरूका लागि सूर्य षष्ठम स्थान रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, सेवा, दैनिक कार्यमा गोचर गर्नुहुनेछ। कुम्भ राशिका लागि सूर्य सप्तम भाव विवाह, जीवनसाथी, साझेदारी, सार्वजनिक सम्बन्ध वा स्वामी हुन सक्ने भएका कारणले अब तपाईँको सप्तम स्थानको मालिक हुन् सूर्य षष्ठम स्थानमा गोचर गर्दैछन्, जसका कारणले वैवाहिक जीवन र साझेदारी विषयमा केही चुनौती, साना समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, अलिकति उग्र स्वभाव, अलिकति विवादित विषयतिर जान सक्ने सम्भावनाको योगहरू रहेको छ र यो षष्ठम स्थानमा सूर्यको गोचरले सामान्यतः शुभ नै रहन्छ र शत्रुमाथि विजय प्राप्ति र प्रतिस्पर्धामा विजय, सफलता, सरकारी कार्यहरूमा सहयोगहरू र स्वास्थ्यका सुधारका केन्द्रहरू तपाईँलाई विशेष सङ्केत देखिएका छन्। र यसमा चाहिँ जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ आत्मबल बढ्नेछ, विश्वास बढ्नेछ, शत्रुमाथि विजय प्राप्ति र प्रतिस्पर्धामा विजय प्राप्ति तपाईँको लागि कुम्भ राशिलाई हुनेछ। सरकारी तथा प्रशासनिक कार्यहरूमा निरन्तर सफलता प्राप्ति हुनेछ। सेवा, नोकरी र दैनिक कार्यमा सुधार हुनेछ। वैवाहिक जीवन सम्बन्धमा साना मतभेदहरू आउन सक्ने सम्भावना छन्, तर तपाईँको अलिकति धैर्य राख्नु आवश्यकता छ। षष्ठम स्थानमा यो भावले चाहिँ तपाईँलाई रोग अनि शत्रु, ऋण, प्रतिस्पर्धा भाव हो, अलिकति सङ्घर्षण पनि जनाउँछ। त्यो कारणले गर्दाखेरि पुराना समस्या समाधान हुन सक्ने योगहरू र रोग प्रतिरोधको क्षमता बलियो भएर तपाईँले विजय प्राप्त गर्न सक्ने देखिन्छ। अदालत कामहरू, कानुनी विषयहरू, मुद्दा मामिलाका क्षेत्रहरूमा, प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुनेछ र ऋण व्यवस्थापनको सुधार हुने योगहरू देखिएका छन्। दशाफलमा सूर्यको महादशा वा अन्तर्दशामा चलिरहेको छ भने कर्मक्षेत्र, कार्यक्षेत्रमा जिम्मेवारीहरू बढ्नेछन्। मेहनतको उचित मूल्यहरू प्राप्ति हुनेछ। सरकारी निकायबाट सहयोगहरू मिल्न सक्ने योगहरू छन्। वैवाहिक सम्बन्धमा तपाईँको संवाद र समझदारी आवश्यकता छ। यसैगरी नोकरी वा नयाँ जिम्मेवारीहरूको अवसर प्राप्ति हुन सक्ने देखिन्छ। सरकारी जागिर वा प्रशासनिक क्षेत्रहरूमा प्रगतिको सम्भावना छ। प्रतिस्पर्धी परीक्षामा अत्यधिक सफलता प्राप्ति गर्न सक्नुहुनेछ। वरिष्ठ अधिकारी विश्वास जित्न सक्ने योगहरू पनि धेरै राम्रो देखिएको छ तपाईँको जीवनमा। र व्यापारको क्षेत्रमा त तपाईँको लागि व्यापारलाई विस्तारको लागि धेरै राम्रो समय हो। यो बेलामा तपाईँ विभिन्न ठाउँमा, नयाँ नयाँ ठाउँमा लगानी गर्न सक्नुहुनेछ। प्रतिस्पर्धाहरूमाथि अघि बढ्न सक्नुहुनेछ। रोग क्षेत्रहरूमा तपाईँ विजय प्राप्ति गर्ने ग्रह पनि भयो। सेवा, स्वास्थ्य, शिक्षा, पराश्रम, डिजिटल क्षेत्रहरूमा अझ अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू विशेष गरेर तपाईँलाई यो बेलामा हुने नै देखिएको छ। कुनै पनि प्रकारको त्यस्तो बाधाहरू, अवरोधहरू, समस्याहरू खासै देखिँदैन। त्यसका कारणले अत्याधिक विजय प्राप्ति गरेर अगाडि बढ्न सक्ने, भाग्यले तपाईँलाई साथ दिन सक्ने योगहरू, देश विदेशबाट अन्य क्षेत्रबाट पनि लाभहरू प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्, जसले तपाईँको लागि शुभ फल नै वृद्धि गरेको देखिन्छ। र भएका यहाँ बाधाहरू, अवरोधहरू, शत्रुहरू पनि नाश हुँदै तपाईँको जानेछन् र भाग्यले निरन्तर तपाईँलाई चाहिँ साथ दिन सक्ने योगहरू देखिएको छ। यो बेला तपाईँले धेरै कर्महरूमा, धेरै क्षेत्रहरूमा शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। त्यसै गरी अब स्वास्थ्य सेवा, औषधि पसल, औषधि व्यवसाय, शिक्षा तथा परीक्षण, IT तथा डिजिटल सेवा, सरकारी ठेक्का सेवाहरू, कृषि प्रविधि, यी कर्महरू चाहिँ तपाईँले कर्मसँग सम्बन्धित गर्न सक्नुहुने भयो। अब तपाईँले अलिकति समाधानी अपनाउनु पर्ने भनेको साझेदारी व्यापारमा, व्यवसायमा सम्झौता गर्दा, भावनामा आएर लगानी गर्दा अनि अनावश्यक ऋण लिँदाखेरि यो क्षेत्रमा एकदमै जोगिनुपर्ने स्थिति छ। कुन विषय पढ्ने त? अब पढिरहेको विषयमा कुन व्यक्तिलाई बढी फाइदा हुन्छ भन्दा मेडिकल फिल्ड एकदमै राम्रो छ, नर्सिङ फिल्ड राम्रो छ, सूचना प्रविधि IT क्षेत्र, कानुनी ल विषय, लोकसेवा तथा सरकारीको तयारी गर्नेहरूका लागि व्यवस्थापन र डेटा विश्लेषण, साइबर सुरक्षामा एकदमै राम्रो देखिएको छ तपाईँको लागि। आर्थिक अवस्थाहरू कुम्भ राशिका व्यक्तिलाई नियमित आम्दानीहरू बढ्ने नै देखिन्छ। सरकारी योजनाहरूमा लाभ प्राप्ति हुनेछ, ऋण तिर्ने अवसरहरू प्राप्ति हुनेछ। खर्चलाई अलिकति नियन्त्रण गर्दा खर्चलाई बचत बढ्ने सम्भावना देखिएको छ। प्रेम जीवनमा सामान्यतः भन्दा राम्रै रहन्छ र साना गलतफहमीलाई अलिकति हटाउने कोसिस गर्नुहोला, समाधान रहनुहोला। भावुकता निर्णय भन्दा पनि व्यवहारिक सोच बनाउनु राम्रो हुनेछ। सप्तमेश षष्ठम भावमा भएका कारणले जीवनसाथीसँग साना मतभेदहरू आउन सक्छन्। एक अर्काको भावनामा बुझ्ने प्रयास गर्नु पर्यो, वाद विवाद लम्बाउने प्रयासहरू गर्नु भएन र समाधानमा ध्यान दिनु पर्यो। जीवनसाथीको व्यवस्थापनमा पनि ध्यान दिनु उपयुक्त हुनेछ र यसै गरी तपाईँको परिवारको साथ सहयोग, घर जिम्मेवारीहरू बढ्नेछन्। तपाईँको जीवनमा ज्येष्ठ सदस्यको सल्लाह सुझाव लाभदायक हुनेछ र परिवारमा शान्त वातावरण कायम राख्ने प्रयास गरिदिनु होला।
कुम्भ राशिका व्यक्तिहरूलाई सन्तानको पक्षमा पढाइमा राम्रो प्रगति हुनेछ, प्रतियोगितामा सफलता मिल्नेछ, उनीहरूको प्रेरणा मार्गदर्शन तपाईलाई प्राप्ति हुनेछ। देश विदेशका यात्राहरू, सरकारी कार्यसँग सम्बन्धित यात्रा सफल हुनेछन्। विदेशीसँग सम्बन्धित प्रतिक्रियाहरू अगाडि बढ्नेछ भने अनावश्यक यात्राबाट उद्देश्यपूर्णता यात्रा लाभदायक बन्नेछ। विशेष गरेर यो गोचरले तपाईको विशेष सफलता दिने क्षेत्रहरू छन् सरकारी सेवा, प्रतिस्पर्धाका क्षेत्रहरू, परीक्षा प्रशासन, स्वास्थ्य सेवा, कानुनी क्षेत्र, अनुसन्धान र डिजिटल सेवाहरू एकदमै प्रमुख राम्रो देखिएको छ। स्वास्थ्य पक्ष र सकारात्मक रहने सम्भावना छन्। विशेष गरेर लाभको योग छ। पुरानो रोगमा चाहिँ सुधार हुनेछ। रोग प्रतिरोग आत्म क्षमता बढ्न सक्छ। रुगाखोकी, एलर्जी, पानीजन्य समस्या निको हुनेछन्। केही समय लाग्न सक्छ। प्राप्त आराम र सन्तुलन आहारमा विशेष गरेर ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। सूर्य सप्तम स्थानमा गएर बस्यो है, अब तपाईको सप्तम स्थानको मालिक हुन्, षष्ठम स्थानमा गएर बसे। षष्ठम भावमा रहेको सूर्यले तपाईको लागि द्वादश भाव, बाह्रौँ भावमा, विदेश भावमा हेरेका छन्। यसले अलिकति यो खर्च, निद्रा, आध्यात्मिकता भाव दृष्टि रहेको छ। यो विदेशसँग सम्बन्धित काममा प्रगति हुन सक्ने, अनावश्यक खर्चमा नियन्त्रण गरिदिनु होला। आध्यात्मिक अभ्यासतिर रुचि बढ्न सक्छ र निद्रामा ध्यान दिनु आवश्यक छ। अब सूर्य ग्रहको शान्ति गर्नुहोला। जन्मकुण्डलीमा सूर्य कमजोर छन् भने दैनिक रूपमा सूर्यको मन्त्र जप, सूर्यलाई अर्घ दिने, सूर्यको जप गर्ने, सूर्यसँग सम्बन्धित विषयहरूमा तपाईले अलिकति कमजोर भएमा ज्योतिष पराशरम गरी उपायहरू पनि गराउन सक्नुहुन्छ। के गर्ने भन्दा त तपाईले प्रतिदिन सूर्यलाई जल अर्पण गर्ने, नियम ध्यान योगा गर्ने, सरकारी काम नियममा पुरा गर्ने, प्रतिस्पर्धा आत्मविश्वास र साथमा सहभागी हुने, व्यावहारिक निर्णयहरू लिँदाखेरि राम्रोसँग लिने र जीवनसाथीको खुल्ला संवादहरू राखेर अगाडि बढ्ने। अब के नगर्ने भन्दाखेरि तपाईले चाहिँ यो बेलामा भावनामा आएर कुनै पनि निर्णय नगर्ने, समझदारीमा हतार नगर्ने, साना विवादलाई ठुलो नबनाउनुहोस्, स्वास्थ्यलाई एकदमै ख्याल गरेर अगाडि बढ्नुहोस्। अनि ऋण आवश्यकता रूपमा लिनु परे पनि धैर्य राख्नुहोला, नलिनुहोला। अब विशेष उपाय चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँले बाँदरलाई गुड, गहुँ, सक्खर खुवाउन शुभ रहेको छ। आइतबार सूर्य मन्त्र ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। सूर्य उदयको समयमा अर्घ दिनुहोस् र ब्रह्म मुहूर्तमा उठ्नुहोस् र सेवा दान पुण्यमा सहभागी भइदिनुहोस्। शुभ रङमा तपाईको सुनौलो, हल्का पहेँलो, हल्का आकाशे निलो रङ रहेको छ। शुभ अङ्कमा चाहिँ तपाईको 1, 6, 9 रहेको छ। अब लटरी नम्बरमा चाहिँ तपाईको 1, 6, 9, 18, 27, 45 रहेको छ। अब महत्त्वपूर्ण विषयहरू तपाईको आत्मविश्वास बढेर अगाडि बढ्न सक्ने, शत्रुमाथि विजय प्राप्ति गर्ने, सरकारी काममा सफलता, प्रतिस्पर्धाका क्षेत्रमा सफलता, स्वास्थ्यमा सुधार, पुरानो रोगहरू कम भएर रुगाखोकी आदिमा तपाईको राहत मिल्ने, दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, साझेदारीमा अलिकति समाधान अपनाउनुहोला। अन्य क्षेत्र तपाईको लागि धेरै नै राम्रो, धेरै शुभ फलको प्राप्ति गर्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। स्वागत छ यहाँहरूलाई सम्पूर्ण श्रद्धालु भक्तजनहरू। 2083 साल साउन 1 गतेबाट सूर्यले राशि परिवर्तन गरेर मीन राशिलाई पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ, षष्ठम स्थानको स्वामी भएर। यो बेलामा मीन राशिका व्यक्तिहरूले रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश समग्रमा विभिन्न क्षेत्रमा शुभ फल र अशुभ फल के कस्तो रहन्छ त्यसका बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीका साथमा म उपस्थित भएको छु। सबैजनाले भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र, मन्त्र, यन्त्र, वास्तु, पूजापाठ, ग्रह स्वस्ति, शान्ति आदि भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विषय श्रृङ्खलामा विशेष गरेर अत्यन्तै उत्तम विषयहरू लिएको छु। जुन मीन राशि हुनुहुन्छ जस्ताको तस्तै मीन राशिका व्यक्तिहरूका लागि सूर्य तपाईको कर्कट राशि पञ्चम भावमा प्रवेश गर्नेछन्। यो शिक्षा, बुद्धि, विद्या र सन्तान, प्रेम, सृजनशील लगानी र पूर्वजन्म या भावमा गोचर गर्दा मीन राशिका लागि सूर्य षष्ठम भावमा रोग, ऋण, शत्रु र प्रतिस्पर्धा सेवा र का स्वामी हुन्। जुन षष्ठेश सूर्य पञ्चम भावमा यो गोचरले गर्दा शिक्षा, प्रेम, सन्तानको विषयमा अलिकति समाधानी अपनाउनुपर्छ, आवश्यकता छ। तर उच्च भए पनि देवगुरु बृहस्पति बलियो प्रभावले धेरै नकारात्मक असरलाई कम गरिदिनेछन् र सम्भावना उच्च देखिएका छन्। अनुशासन, धैर्यता, एकाग्रताको कायम राख्नुपर्ने देखिएको छ। यो गोचरबाट राम्रो प्रतिफल, परिणाम, शुभफलको प्राप्ति हुनेछ। र यसै गरी ग्रह फल अनुसार बुद्धि, विद्या, विभिन्न रिसर्च क्षेत्रहरू क्षमता वृद्धि हुनेछ। प्रतिस्पर्धामा तपाईँको विशेष गरेर विजय प्राप्ति हुनेछ। विद्यार्थीहरूलाई मेहनत गरे अनुसारको उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम सम्बन्धमा सानो गलतफहमीहरू हुन सक्ने देखिन्छ। सन्तानको सम्बन्धमा धैर्य, माया आवश्यकता छ। यसै गरी पञ्चम भावमा चाहिँ यो शिक्षा, प्रेम र सन्तान, सृजनशील लगानी र बुद्धि चाहिँ जनाउँछ। यो गोचरले चाहिँ तपाईँको लागि पढाइमा अलिकति ध्यान केन्द्रित गर्नु आवश्यकता छ। नयाँ ज्ञान सिक्ने अवसरहरू प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा अहङ्कार र कठोर बोलीबाट बच्नुहोला र सृजनात्मक क्षेत्रमा राम्रो प्रगति गर्ने सम्भावना छ। यदि सूर्यको महादशा, अन्तर्दशा चलिरहेको छ भने त तपाईँको जीवनमा शिक्षा, करियरका अवसरहरू एकपछि अर्को सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीहरूले या उच्च शिक्षाहरूमा तपाईँको लागि राम्रो छ। प्रतिस्पर्धामा पनि विजय प्राप्ति मीन राशिका व्यक्तिहरूले हासिल गर्न सक्नुहुन्छ। सन्तान सम्बन्धी चिन्ता कम भएर जानेछ र विभिन्न क्षेत्रमा राम्रो अवसरहरूको प्राप्ति भई भाग्य उदय हुनेछ र तपाईँको स्वास्थ्यमा सामान्यतया सुधार देखिएको छ भनेदेखि यसै गरी नोकरी, कार्यालय क्षमतामा वृद्धि हुनेछ, राम्रो अवसरको प्राप्ति हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रहरूमा प्रगति सम्भावना बढेको छ भने सहकर्मीको साथ सहयोगहरू प्राप्ति हुनेछन्। नयाँ जिम्मेवारीहरू आउन सक्ने योगहरू देखिएका छन्। र यसै गरी विशेष गरेर यहाँहरूका लागि जो व्यापारको क्षेत्रमा हुनुहुन्छ, व्यापारको क्षेत्रमा वैदिक तथा सृजनात्मक व्यवसायमा अत्याधिक लाभ छ, जसले शिक्षा, प्रशिक्षण, पराश्रम, डिजिटल सामग्रीहरू, संरक्षण क्षेत्रहरू, राम्रो अवसरहरू, जोखिमपूर्ण लगानी एकदमै सोच विचार गरेर मात्र गर्नुहोला। अब अर्को कुरामा शिक्षा तथा कोचिङ, अनलाइन व्यापार व्यवसायमा जस्तै IT तथा सफ्टवेयर अनि डिजिटल मार्केटिङसँग सम्बन्धित तपाईँको लागि तथा यो आध्यात्मिक पराश्रम, कला, डिजाइनिङ, सङ्गीत क्षेत्रहरू, बाल शिक्षा र पुस्तक व्यापार व्यवसायका क्षेत्रमा अत्याधिक शुभ फलको प्राप्ति धेरै नै हुन सक्ने योगहरू देखिएका छन्। यसले तपाईँलाई धेरै राम्रो प्रतिफल, परिणाम आदि विषयहरूमा शुभ फलको प्रदान गर्छ र बाल बालिका, पुस्तकहरू, सङ्गीत क्षेत्रहरूमा राम्रो छ। अब समाधानी अपनाउनु पर्ने विषय के छन् भन्दाखेरि तपाईँको लागि अलिकति अहिलेको अवस्थामा तपाईँले समाधानी अपनाउनु पर्ने क्षेत्रहरू भनेको अत्याधिक सट्टा वा जोखिमयुक्त लगानी चाहिँ नगर्नुहोला। भावनामा आएर साझेदारी गर्ने निर्णयहरू नगर्नुहोला। कुन विषय पढ्ने भन्दाखेरि उहाँहरूले यस अवधिमा चाहिँ अध्ययनका लागि उपयुक्त विषयहरूको छ, जस्तै सूचना प्रविधि, IT, कृषि क्षेत्रहरूमा बुद्धिमानता एकदमै तपाईँको राम्रो छ। अनि कृत्रिम बुद्धिमत्ता एआईमा, अनि नर्सिङ फिल्डहरू होइन, डक्टरको फिल्डहरू, शिक्षा व्यवस्थापनमा पढिरहनु हुनेहरूका लागि, टिचिङ क्षेत्रहरू गरिरहनु हुनेहरूका लागि व्यवस्थापनहरू, मनोविज्ञानहरू, डिजाइन तथा मल्टिमिडियाहरू, ज्योतिष दर्शनहरूमा धेरै राम्रो छ। अब आर्थिक अवस्थाहरू तपाईँको आम्दानी त एकदमै राम्रै रहन्छ, सोच विचार गरेर लगानी गर्नुहोला। बरु अलिकति जोखिमयुक्त क्षेत्रहरूमा लगानी गर्न आवश्यक छैन। बचत बढाउने सम्भावनाहरू धेरै नै देखिएका छन्। प्रेम जीवनमा तपाईँको यो मुख्य गोचरले सम्बन्धमा देखिने प्रेम प्रेमिकाको बिचमा नरम व्यवहारहरू गर्न आवश्यक छ। अहङ्कार वा जिद्दीपनले दूरी बढाउन सक्छ। खुल्ला संवाद, विश्वासले सम्बन्ध बलियो बनाउने कामहरू गर्छ। वैवाहिक जीवन, जीवनसाथीसँगको रमाइलो समझदारी कायम रहनेछ। सन्तान सम्बन्धी निर्णय मिलेर गर्नुहोला र भावनात्मक रूपमा विषयहरूमा धैर्य अपनाउनुहोला। अनि अर्को कुरामा चाहिँ तपाईँको लागि पारिवारिक जीवनमा परिवारको साथ सहयोग, सन्तानसँग सम्बन्धित शुभ र अभिभावकको सल्लाह सुझावले तपाईँलाई राम्रो रहन्छ। घरमा सकारात्मक वातावरण रहनेछ र विशेष गरेर यसलाई बनाउने प्रयास पनि गर्नुहोला। सन्तानमा पढाइ लेखाइमा राम्रै प्रगति उन्नति हुनेछ। उनीहरूको प्रतिभामा विकास सहयोगको योगहरू बनेको छ। अनुशासन दुवै क्षेत्रमा तपाईँको राम्रो देखिएको छ। देश विदेश यात्रा गर्ने अवसर, परीक्षण तपाईँको यति मात्र नभई यात्रामा सफल, विदेश शिक्षासँग सम्बन्धित प्रतिक्रियाहरू अगाडि बढ्नेछन्। अनावश्यक यात्राबाट जोगिनुहोला। उद्देश्यपूर्णता यात्रा तपाईँको राम्रो हुनेछ र सफलताका क्षेत्रमा तपाईँ शिक्षा, प्रतियोगिता, डिजिटल अनुसन्धान, सृजनात्मक पराश्रम सेवा, सरकारी सेवा केन्द्रमा एकदमै राम्रो छ। स्वास्थ्यको विषयमा पेटसँग सम्बन्धित समस्याहरू, मानसिक तनाव, आँखाको समस्या, थकान, निद्राको समस्याहरू एकदमै बढी छन्। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्दा तपाईँको लागि राम्रो हुने योगहरू देखिएका छन्। पञ्चम भावमा सूर्यको दृष्टिले रहेर तपाईँलाई आय भावमा, एकादश भावमा दृष्टि राखेका छन्। त्यसका कारणले सूर्य एकादश भावमा आम्दानी, लाभ, मित्र, इच्छा, यो आम्दानीका नयाँ अवसरहरू आउन सक्ने देखिन्छ। प्रभावशाली व्यक्तिको सम्बन्धमा तपाईँको शुभ योग छ। मित्र योगबाट तपाईँको सहयोग मिल्न सक्छ। दीर्घकालीन लक्ष्यहरू पुरा गर्न सक्ने योगहरू छन्। अब कुन ग्रहको शान्ति गर्दा भन्दा तपाईँले सूर्य ग्रहको शान्ति गर्ने, अब बृहस्पतिलाई बलियो बनाउने, गुरु मन्त्र, गुरु पूजा, गुरुजनहरूको सम्मान, थप सुफल। जन्मकुण्डली अनुसार यदि सूर्य जन्मकुण्डलीमा कमजोर छन् भने निमित्त रूपमा सूर्यलाई अर्घ चढाउनु होला, लाभदायक बन्छ। अब के गर्ने भन्दाखेरि अध्ययनमा पूर्णत ध्यान दिनुहोला, सूर्यलाई चाहिँ प्रतिदिन अर्घ दिनुहोला, गुरुजनहरूको सम्मान गर्नुहोला, सन्तानसँग सम्बन्धित समय बिताउने कोसिस गर्नुहोला र प्रेम सम्बन्धमा नर्मता अपनाउनुहोला। अर्को कुरा सृजनात्मक कार्यमा तपाईँ सक्रियता हुनुभयो भने राम्रो हुन्छ। अब के नगर्ने भन्दा प्रेम प्रेमिकासँग, सन्तानसँग कठोर व्यवहारहरू नगर्नुहोला, अहङ्कार नदेखाउनुहोला, पढाइमा लापरवाही नगर्नुहोला, जोखिमपूर्णता लगानी नगर्नुहोला, भावनामा आएर निर्णय कुनै पनि नगर्नुहोस्। र अब विशेष उपाय, तपाईँले तोरीको तेलको 8 थोपा जति काँचो माटोमा खसालेर तपाईँले त्यसको दर्शन गर्नुहोला, शुभ हुन्छ। आइतबारको दिनमा सूर्य मन्त्र ओम घृणि सूर्य नारायणाय नमः जप गर्ने, सूर्यदेवलाई जल अर्पण गर्ने, विद्यार्थीहरूले निमित्त रूपमा गुरुको आशीर्वाद लिने, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर मन्त्रको जप गर्ने। शुभ रङमा चाहिँ तपाईँको पहेँलो रङ, सुनौलो रङ, हल्का सुन्तला रङ रहेको छ। शुभ अङ्कमा 5, 1, 8 रहेको छ। लटरी नम्बरसँग सम्बन्धित 1, 5, 8, 18, 27 नै रहेको छ। अब यो विशेष गरेर हामीले मीन राशि लिएका थियौँ। मीन राशिलाई पूर्ण पढाइमा ध्यान दिनुपर्छ। प्रेम सम्बन्धमा एकदमै नर्म हुनुपर्छ। सन्तानसँग धैर्यतापूर्वक व्यवहार गर्नुपर्छ। सृजनात्मक क्षमता बढ्ने नै छ तपाईँको। प्रतियोगिता परीक्षामा तपाईँको सफलता मिल्छ। सरकारी काममा प्रगति हुनेछ। गुरुजनहरूको सम्मान गर्नुहोला, नियमित रूपमा अध्ययन गर्नुहोला। मोबाइल तथा सार्वजनिक सामाजिक सम्मान र यो समय निमित्त गर्नुहोला र ध्यान योगा गर्नुहोला। सूर्यलाई जल अर्पण गर्नुहोला, सूर्य मन्त्र जप गर्नुहोला, बृहस्पतिको कृपाको सदुपयोग गर्नुहोला र आर्थिक योजना बनाएर अगाडि बढ्नुहोला। बचतमा ध्यान दिनुहोला, जोखिम पूर्णत लगानी नगर्नुहोला, भावनात्मक रूप डिजिटलमा बच्नुहोला, प्रेम प्रेमिकासँग खुल्ला संवाद राख्नुहोला र परिवारलाई समय दिनुहोला र परिवारको समय सन्तानको शिक्षामा सहयोग गर्नुहोला र नयाँ सिप सिक्नुहोला, अनुसन्धान रुचि बढाउनुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला, पर्याप्त निद्रा लिने कामहरू गर्नुहोला र शुद्ध भोजन ग्रहण गर्नुहोला। पानी प्रशस्त पिउनुपर्ने, आँखाको हेरचाह गर्नुपर्ने, मानसिक तनाव कम गर्नुपर्यो। मित्रको राय सल्लाह सुझाव, गुरुको मार्गदर्शन तपाईँको स्वीकार गर्नुभयो भने राम्रो हुन्छ। सकारात्मक सोच र सेवा दान पुण्य अहङ्कारबाट त्याग गरेर अगाडि बढेर मेहनतको फल अवश्य प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। कार्यक्षेत्र अनुशासन र एकाग्रताको सोचले तपाईँलाई प्रभाव बनाउनेछ र सूर्य ग्रह कर्कट राशिमा प्रवेश गरेर पञ्चम भावमा आउँदाखेरि तपाईँलाई मध्यम उतार चढाव र सकारात्मक दुवै पक्ष, शिक्षा, प्रतियोगिता, सृजनात्मक करियरमा राम्रो अवसरहरू, प्रेम सम्बन्धमा सन्तान र भावनात्मक रूपमा उच्च बृहस्पतिको प्रभावले अनुसन्धान, अनुशासन, अध्ययनमा एकाग्रता सही अपनाएर तपाईँ नकारात्मक प्रभावलाई कम गर्न सक्ने, उत्कृष्ट सफलता प्राप्ति गर्न सक्ने सम्भावना बलियो योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हरे हर।